म एन्जेलालाई त जीवनभर कुनै किसिमको चाहिँ त्यो किसिमको बोलेको प्रमिसभन्दा तलमाथि हुँदैन भन्छु म एन्जेलाप्रति चाहिँ।
मुभीको कुरा भइराख्दाखेरि दाइ, अब हाम्रो यो एपिसोड भोलि या पर्सि रिलिज हुन्छ होला, कति जति कमाइ भएको छ दाइ ठ्याक्कै आजसम्मको अपडेट होला नि?
अब हामीले यस्तो हुन्छ, अब फ्याक्ट डाटा त भरे बेलुका हुनसक्छ होइन, लास्ट आवरमा, तर अहिले यकिन चाहिँ छैन। तर अब समग्र रूपमा मैले 10 कट होला जस्तो लाग्छ।
यति धेरै खुसी छौँ कि हामीले सुरुवाती दिनमा अन्जिलालाई जे जसरी सोचेका थियौँ यो मुभीलाई होइन, सुरुवाती दिनदेखि नै म त एकदमै जोडिएको छु भन्दा फरक पर्दैन, किनभने अन्जिला बनाउँदाखेरिदेखि नै म चाहिँ दाइ सँगसँगै छु भन्नाले दाइले यो बनाउँदैछु भन्ने सुरुवाती सुरुवाती दिनहरूमा खबर सुनाउनु भएको पात्रमध्येमा म पनि होला एउटा होइन, गीत रेकर्डिङदेखि हरेक कुराहरूमा यो भइरहेछ त्यो भइरहेछ भनेर। अब सुरुमा चाहिँ तपाईँलाई बधाई शुभकामना नै।
ल, thank you very much.
नसोचेको भयो होइन दाइ, एक हिसाबले भन्यो भने यो लेभलको चाहिँ हामीले सोचेका थिएनौँ।
हो, मैले सम्झिनु पनि पर्छ, मनले खाएको मान्छेहरूलाई नै सेयर गर्ने हो। सायद मैले विश्वास गरेको र मैले सेयर गरेको अनि हरेक कुरो प्लानिङ सेयर गरेको सायद फर्स्ट टाइम चाहिँ 3 जना मान्छे जस्तो लाग्छ मलाई। यो प्रोजेक्ट सुरुभन्दा अगाडि नै एउटा तपाईँ हो, अर्को हाम्रो चाहिँ स्पोर्ट्स जर्नालिस्ट हुनुहुन्छ प्रकाश तिमिल्सिना, उहाँसँग म अलिक नजिक छु अनि उहाँसँग सेयर गरेको थिएँ।
ओके ओके अँ अँ ओके
कतिपय कुराहरू फिडब्याक उहाँसँग लिन्छु पनि स्पोर्ट्स सम्बन्धीको।
ओके ओके
त्यस पछाडि सायद मेरो विचारमा केन्द्र भाइ नै होला, केन्द्र लिम्बू, उहाँसँग सेयर गरेको थिएँ पहिला होइन।
ए ओके
त्यस पछाडि त अरूसँग धेरै गरियो, तर सुरुमा चाहिँ त्यसरी हामीले सुरु गरे होला जस्तो लाग्छ।
हो ओके। र अब अहिले त अन्जिलाको जुन एउटा हाइप छ, वास्तवमा हामीले जुन तवरले राम्रो होला भन्ने त डेफिनेटली सोचेका थियौँ, तर राम्रो होइन असाध्यै राम्रो भयो क्या यो।
अब यस्तो हुन्छ, यो चाहिँ यस्तो स्थितिमा चाहिँ धेरै खुसी मिल्दो रहेछ क्या। हामीले हिट बनाउनुपर्छ भन्ने सोचेको थियो, राम्रो बनाउनुपर्छ भन्ने सोचेको थियो।
पर्छ भन्ने सोचेको थियौँ।
सुरुवातमा त नराम्रो त सोचिनौँ, तर एउटा इतिहास हो नेपालमा चाहिँ एउटा स्पोर्ट्सको बायोपिक मुभी चाहिँ एउटा इतिहास हुन्छ नि त, हामी डराउनु हुँदैन भन्ने थियो।
हो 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 हो
इतिहास रेकर्ड भन्ने कुराहरू त एउटा चाहिँ पैसाले नपाउने चिज हो नि त, हामी त्यहाँ सेटिस्फाई थियौँ।
हो हो हो
त्यस पछाडि हामीले नै अब सधैँ फरक टाइपको, फरक धारको, फरक कन्टेन्टको मुभीको बारेमा चाहिँ गुनासो सुन्थेँ मैले। म फिल्म हेरिराख्दाखेरि अडियन्सको एउटै पात्र, एउटै कन्टेन्ट, एउटै स्टाइल, एउटै यस्तो कुराहरू सुनिराख्दाखेरि मलाई कता कता फरक धारको फरक किसिमको चाहिँ म बनाउँछु। सायद मेरो विचारमा त्यस्तो ब्लकबस्टर नभए पनि होइन, जे होस् मान्छेले मन पराउनुहुन्छ, अडियन्सले मन पराउनुहुन्छ जस्तो चाहिँ लाग्थ्यो मलाई। तर यस्तो राम्रो मन पराइदिनु भयो, यति मन पराइदिनु भयो, यो त साध्य नै छैन क्या। मैले हेर्छु होइन, 100% मान्छेले मन पराएको फिल्ममा चाहिँ अब मेरो फिल्म भनेर होइन कि होइन, सबैभन्दा राम्रो रेकर्ड ब्रेक गरेको मुभी त पूर्णबहादुर सारङ्गी हो नि त।
हो हो हो
त्यहाँ पनि केही केही कुराहरूले अब विवाद भएर अथवा केही कुराहरू भएर त्यस्तो भयो होला, तर मलाई उहाँ 99% त उहाँ पनि थियो नि त, सपोर्टिभ कुराहरू थियो नि।
हो हो हो
अब केही केहीले त जे पनि भन्दा रहेछन् होइन, तर राम्रो मुभी हो।
हो हो
तर त्योभन्दा पनि मान्छेको जति पनि अडियन्सको, जति पनि दर्शकवृन्दहरूको प्रतिक्रिया अति राम्रो आएको सुन्दा चाहिँ म एकदम सेटिस्फाई छु। यो इतिहास मात्रै भएन, पब्लिक रिभ्यू होइन, प्रतिक्रियाहरू यस्तो पाउँदाखेरि म त्यसै सेटिस्फाई छु क्या।
हो हो हो
त्यसमा चाहिँ all credit goes to Milan Cham सरकार भन्छु क्या, किनभने उहाँले यति दुःख गर्नुभएको छ, यति मेहनत गर्नुभएको छ, कलाकार त्यस्तै सेलेक्सन गर्नुभएको छ, गीत त्यस्तै छ होइन, एभ्रिथिङ उहाँले चाहिँ जुन किसिमको सेलेक्सन गर्नुभएको छ त्यसको लागि चाहिँ मलाई उहाँलाई ह्यान्ड्सअप नै भन्छु है।
हो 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 हो
म उहाँ मिलनजीलाई चाहिँ म मान्छु, यो फिल्ममा चाहिँ दुःख गरेको देखेको छु है, रातभरि हिँडेको देखेको छु, कुदेको देखेको छु, खटेको देखेको छु, भावुक भएको देखेको छु होइन।
हो हो हो
अनि मैले सोचेकै थिइनँ कि एन्जेलाको स्टोरी यस्तो रहेछ भन्ने कुराहरू भनेर जब उहाँले रियलाइज गर्नुभयो नि, म त्यसमा चाहिँ एकदम खुसी छु।
हो। र म आफै पनि मिलन दाईको लागि यति धेरै खुसी छु, किनभने पछिल्लो फिल्म बरेन बधुले भने जस्तो सफलता हासिल गरेन। गोर्खा वारियर एउटा राम्रो मुभी थियो, तर पनि त्यो पनि कमर्सियली त्यति धेरै सक्सेस हुन सकेन होइन।
हजुर,
हिस्टोरिकल मुभी डेफिनेटली हो होइन। अब दाईको पहिले सुरुको फिल्म वीर विक्रम हो क्यारे जस्तो लाग्छ मलाई होइन, वीर विक्रम राम्रो भएको थियो।
हो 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 हो
अब त्यसपछि बिचमा एउटा ब्लाइन्ड रक्स भन्ने मुभी, यो बायोपिक नै हो सृष्टि केसीको, अति अत्यन्तै मन परेको मलाई त्यो मुभी, यस्तो रुवायो त्यो मुभीले पनि होइन।
हो, नेसनल अवार्ड। हजुर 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 हजुर
तर अब अहिले अन्जिलासम्म आइपुग्दाखेरि त दाइले धेरैको मुख बन्द गरिदिनु भयो, ह्याट्रिक भयो होइन।
ह्याट्रिक भयो।
धेरै आलोचकहरूलाई पनि उहाँले राम्रो जवाफ दिनुभयो कि मिलन चाम्स लडतरको मान्छे होइन, खत्रै डिरेक्टर हो भन्ने जवाफ दिनुभयो।
होइन, यसलाई मिलन सरले के सोच्नुपर्छ भने आलोचक थिए, मेरो बारेमा नेगेटिभ कमेन्ट गरे भन्ने कुराहरू चाहिँ उहाँले सोच्नै हुँदैन र सोच्नु पनि हुन्न। मेरोभन्दा उहाँको अलिकति स्ट्रङ नै रहेछ हार्ट जस्तो लाग्छ, किनभने त्यो कमेन्टले, त्यो किसिमको चाहिँ फिडब्याकले उहाँ बनेको हो कि उहाँलाई यो ठाउँमा ल्याएको हो कि।
हो हो हो
त्यस कारणले गर्दाखेरि हामीले कसैले पनि प्रतिक्रिया दिँदाखेरि हामीले त्यसलाई करेक्सन गर्ने हो, सुध्रिने हो, सुधार्ने हो कि, तर त्यसलाई माइन्ड गर्नु पनि हुँदैन।
ट्रु ट्रु हो हो
अनि बरु त्यो कुरालाई करेक्सन गर्नुपर्छ, सिक्नुपर्छ। अहिले त्यो बार बार उहाँलाई हर्ट भएको, बार बार त्यो टर्चर भएको, बार बार त्यो फिडब्याकले गर्दै मिलन चाम्स चाहिँ अहिले त ग्रेट डिरेक्टर भएको हो नि त, होइन?
हो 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 हो
सबैले उचालिदिएको ए बबाल छ राम्रो छ भनेको त त्यस्तै त्यस्तै फिल्म बनाउनु हुन्थ्यो होला नि त, होइन?
वा वा मात्रै भनेपछि हो हो
त्यस कारणले गर्दा म चाहिँ फिडब्याकलाई एकदम पोजिटिभ मान्छु। जस्तो मैले पनि मेरै पनि फिडब्याक सुनेको छु, कतिपय ल्याङ्ग्वेजमा फरक पऱ्यो होला, कतिपय होइन भन्न जानिएन होला, होइन कतिपय कुराहरू गर्न जानिँदैन होला, तर हाम्रो विचार, हाम्रो अभियान, हाम्रो सोचाइ एकदम स्वच्छ छ है भन्दा भन्दै पनि हामीले नि कति गाली खाइसक्यौँ।
अँ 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 अँ
किनभने त्यो क्लिप, दुईवटा क्लिप भिन्दा भिन्दै आउँदाखेरि पब्लिकलाई कन्फ्युजन हुन्छ।
अँ हो हो
पहिला कुरा चाहिँ यो मुभी राम्रो भयो भने, धेरै पैसा कमियो भने हामी एन्जेलाको घर बनाऊँ भनेर सुरुवात गरेको हो।
अँ अँ
यो फिल्म बनाउनुभन्दा अगाडिकै यो अभियान हो।
हो
हामीले राम्रो मुभी बनाऊँ, राम्रो मुभीबाट प्रफिट भयो भने एन्जेलाको घर बनाऊँ भनेर मैले मिलन चाम सरकारसँग सल्लाह गरेर हामीले स्टार्ट गरेको।
अँ
त्यस पछाडि हाम्रो दया भाइले म छु दाइ, त्यो एउटा स्पोर्ट्सलाई तपाईँले जुन अभियान सुरु गर्नुभयो यो राम्रो कुरा हो, त्यसको लागि म छु दाइ, म सहयोग गर्छु भन्ने मान्छे उहाँ हो।
अँ
त्यस पछाडि धेरै माउसे गुरुङ, बुद्धि तामाङ, विजय बराल, सिर्जना सुब्बा होइन, सबैले सहयोग गर्नुभयो।
हो
मेरो प्रोड्युसर होइन, अब को प्रोड्युसर, एक्जिक्युटिभ प्रोड्युसर टुबेन्द्र लिम्बू होइन, त्यस पछाडि हाम्रो विजय के अरे विनोद अग्रवाल, त्यस पछाडि हाम्रो के अरे राजेश बगडियाजीहरूले चाहिँ हामीलाई सहयोग गर्नुभयो नि त।
अँ अँ अँ
दाइ तपाईँले जुन काम गर्नुभएको छ त्यसको लागि हामी छौँ, हामी साथ दिन्छौँ भनेर लागेको हो नि त, होइन? त्यस कारणले गर्दा मैले पनि अहिले किन यो प्रसङ्ग उठाएँ, मैले खाएँ नि त।
हो हो अँ
पहिला घर बनाउँछु भन्थ्यो, अहिले एकाडेमी बनाउँछु भन्दैछ, घर नबनाउने छाँट ल्यायो भन्ने कुरा भयो त्यो।
अँ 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 ए ओके हो हो हो
किनभने त्यो क्लिप त टिकटकमा त कटिङ गरेर आयो नि त। त्यस कारणले गर्दा उहाँलाई मैले स्पष्ट गर्नै पर्छ। अनि मलाई यो कस्तो लाग्छ भने म प्रति चाहिँ मान्छेले कतिपय दर्शकवृन्दले, नेपालको चाहिँ जति पनि अडियन्सले शङ्का नगरे हुन्छ, किनभने अहिलेसम्मको मेरो रेकर्डै छैन नराम्रो कुरा र नराम्रो काम।
अँ अँ
मेरो जिन्दगीमा कहिले पनि कसैलाई चाहिँ घात प्रतिघात गरेको रेकर्ड छैन, नगरिदिनु होला म चाहिँ रिक्वेस्ट गर्छु, किनभने म बनाउँछु बनाउँछु।
अँ अँ घर पनि बनाउनुहुन्छ भयो भने एकाडेमी पनि बन्छ।
एकाडेमीको कतिपय क्लियर के भएको छैन, म घर लग्जरियस घर बनाउँछु भन्ने मलाई आँट छ होइन, एउटा कुरा।
अँ
दोस्रो कुरो घर बनाउँछु, घरभन्दा अर्को चिजै सोच्दिनँ, तर एन्जिलाले के भनेको छ भनेर चाहिँ हामीले त्यसलाई अलिकति इलाबोरेट गरेको हो।
अँ
एन्जिलाले चाहिँ आफू जस्तै राम्रो खेल्ने अलिकति ट्यालेन्टेड बच्चाहरू जसको आर्थिक स्थिति कमजोर छ, प्यारेन्ट्स विहीन छ, त्यस्तो बच्चालाई म पनि त्यो घरमा राखेर पढाउँछु खेलाउँछु चाहिँ भने हो के।
अँ
अब यसको मतलब एकाडेमी बनाएर सरकारलाई हस्तान्तरण गरिदिन्छु, भएभरका सबै नेपालको बच्चाहरूलाई चाहिँ त्यो घरमा राखेर म त्यो किसिमको इस्टाब्लिस गर्छु भनेको होइन।
अँ अँ
अझ के बुझ्नु पर्यो भने उसको रिटायरमेन्ट पछाडि हो, उसको रिटायरमेन्ट पछाडि त्यो घरमा म जस्तै अलिकति प्यारेन्ट्स विहीन, अलिकति आर्थिक स्थिति कमजोर भएको ट्यालेन्टेड बच्चालाई पढाउँछु पनि खेलाउँछु पनि, मलाई तपाईँको यो कामहरू एकदम मन परेको छ, तपाईँ जस्तै म पनि बन्छु भने हो कि।
अँ
अब यहाँ कुरो के भयो भन्दा त्यो घरलाई केही बच्चाहरूलाई सपोर्ट, यसको मतलब 200जना बच्चा राखेर एकाडेमीमा पढित गर्ने होइन क्या, उसले सकेको 4जना सक्छ कि 10जना सक्छ कि जति सक्छ, कति पढाउँछ कि खेलाउँछ कि कसो गर्छ, त्यो भनेको उसको रिटायरमेन्ट पछाडि गर्ने हो।
नाइस हो हो हो
त्यसमा हामीले घर बनाइदिने हो, हाम्रो काम कम्प्लिट त्यति हो, यो बन्छ 100% बन्छ। हिजो केही नहुँदा त हामीले फिल्म बनाउनुभन्दा अगाडि गरेको योजना हो। अब फिल्म हिट भएपछि होइन, सिम्टम देखिसक्यो, प्रफिट हुने सम्भावना भइसक्यो, अब हामी बनाउन सक्छौँ भन्ने कुराहरू क्लियर भएपछि हामीले कुरा चेन्ज गर्नु खोजेकै होइन।
अँ अँ
त्यो कटिङ भिडियो आएपछि घर बनाउँछु भन्ने मान्छे अहिले एकाडेमी बनाउँछु भन्दैछ, त्यस कारणले गर्दा एन्जिलाको घर बनाउँदैन भनेर हामीले गाली खानु सुरु गरेका थियौँ नि त। त्यो होइन है दर्शकवृन्दलाई, त्यस्तो होइन, हामी त्यो चिटर होइन, त्यो टाइपको मान्छे होइन, हामीलाई बुझिदिनुहोस्।
ए ओके अँ हो अँ
यस्तो खालको हामीले सिल्ली काम गरेर हामीले बाँच्नुपर्ने अवस्था छैन।
हो
हाम्रो इमेज छ होइन, हाम्रो एउटा चाहिँ प्लानिङ छ, त्यसमा हाम्रो घात प्रतिघात हुँदैन, अरूलाई त हुँदैन।
म एन्जेलालाई त जीवनभर कुनै किसिमको चाहिँ त्यो किसिमको बोलेको प्रमिसभन्दा तलमाथि हुँदैन भन्छु म एन्जेलाप्रति चाहिँ। किनभने फिल्म त्यत्रो करोड लगाएर फिल्म बनाएर अब मैले एन्जेलालाई त्यस्तो सिली टाइपको व्यवहार गरेर मैले पैसा कमाउनु छैन नि त, एउटा कुरा।
हो हो हो।
अनि दोस्रो कुरो फेरि के भन्यो भने हामीले कतिपय कुराहरू समयमा भनेनौँ होला, कतिपय कुराहरू चाहिँ ढिलो भन्यौँ होला, कतिपय कुरा प्रसङ्ग आइसकेपछि भन्यौँ होला होइन, कतिपयले यत्रो पैसा कहाँबाट ल्याइस् भन्ने पनि भनियो होइन। अनि त्यस पछाडि अब धेरै मान्छेहरूले के भन्यो भने मैले होइन त्यस्तो होइन, मसँग पनि केही थियो, धरानमा 13 आना जग्गा बेचेर मैले स्टक गरेर राखेको थिएँ, त्यो चाहिँ मैले सुरुवातदेखि नै भनिनँ होला, तर बिचमा आएर चाहिँ भनेँ नि त। मैले धेरै दुःख गरेको छु, धेरै मिहिनेत गरेको छु, धेरै कुराहरू बेचेको छु। तपाईँलाई थाहा छ मैले यो घाँटीभरिको सिक्री, गोल्ड सिक्रीहरू लाएर हिँड्थेँ मैले होइन। अहिले हेर्नुहोस् त,
खोइ छैन त दाइ।
हेर्नुहोस् होइन, 5 तोलाको सिक्री मैले बेचेर मैले कसैको पनि बाँकी खानु हुँदैन, कसैको पनि पैसा खानु हुँदैन, टाइममा सबैको पैसा दिनुपर्छ सकुन्जेलसम्म भन्ने हिसाबले मैले बेचेँ होइन। मेरो मिसेसले होइन मेरो बेच्नु होइन, तपाईँको देखिने चिज हो, मेरो घरमा त लाएको त हुँदैन नि त, दराजमा राखेको हुन्छ, मेरो चाहिँ बेच्नु भन्दैन, नो तिम्रो बेच्दिनँ मेरो बेच्छु, त्यो पनि पुगेन भने तिम्रो पनि बेच्छु भनेर मैले बेचेँ होइन। तर अब यो कुरा गर्दाखेरि जग्गा बेचेको, सिक्री बेचेको, भोलि मैले गाडी बेचेको कुरा गर्दाखेरि कतिपय अडियन्सलाई के भ्रम भयो भने यो मान्छेले बनाउँदैन एन्जेला घर, जग्गा बेचेको कुरा उठाउँदैछ, अब भोलि गएर सिक्री बेचेको कुरा उठाउँदैछ, भोलि गाडी बेचेको कुरा उठाउँदैन, साउ आइसकेपछि त्यो बेचेको चिजहरू कभर गर्न थाल्ला, एन्जेला घर बनाउँदैन होला भन्ने गलत भ्रम हुनसक्छ।
ए
त्यस्तो नसोचिँदैन होला। मैले अब फेरि अर्को घडेरी बेच्न परे पनि म बनाउँछु भनिसकेको छु कि त्यो यत्रो जनताको अगाडि बोलेको कुरा भोलि मलाई बनाइन भने त मेरो के अस्तित्व भयो त? मेरो मुभीको सुपरहिट भएको, भोलि गएर चाहिँ पैसा कमाएको, मेरो यत्रो जनताले मलाई यत्रो राम्रो भनेको, अडियन्सले राम्रो भनेको, एन्जेलाले गडफादर भनेकै के अर्थ लाग्छ?
ट्रु ट्रु।
हुँदैन नि त, लाग्छ होइन?
हो हो हो।
उसको मिनिङ के रहन्छ त? मैले अलि हिजो पनि मैले बेलुका भनेको थिएँ, यो फिल्म बनाएर मलाई जति खुसी मिलेको छ त्योभन्दा बढी टेन्सनमा छु भनेको थिएँ क्या। किन भनेको अब म त दुनियाँको अगाडि पब्लिकली एन्जेलाले मेरो गडफादर भन्यो नि, अब दुनियाँको लागि म इक्जाम्पल हुनुपर्छ के।
हो, ट्रु ट्रु ट्रु।
एन्जेलाको गडफादर त्यही हो, उता ट्वाक खाएर लडिरहेछ त भन्ने त हुनु भएन, त्यस्तो व्यवहार छ त्यसको, कसरी त्यो गडफादर भन्ने म हुनु भएन।
भएन भएन भएन।
अब मैले बोल्दा खाँदा हिँड्दा मेरो एक्टिभिटिज हरेक कुराहरू केयरफुल हुनु पऱ्यो।
भएन भएन।
हिजो म सिङ्गल थिएँ होइन, अब पब्लिकली भइसकेपछि मैले त्यो किसिमको व्यवहार एटिट्युड हरेक कुराहरू हुनु त जीवनमा पहिल्यैदेखि नै मेरो केही छैन, अहिलेसम्म अम्ला ठडाउने किसिमको व्यवहार छैन होइन।
हो।
तर अब यो भन्यो भने घमण्ड हुन्छ नि त। तर भोलिको दिनमा योभन्दा म कन्सियस हुनु पऱ्यो, मैले बोल्ने खाने हिँड्ने बेलामा, किनभने मलाई पब्लिकले वाच गर्ने भइसकेपछि मैले के बोल्ने के नबोल्ने के गर्ने के नगर्ने भन्ने चाहिँ हुनुपर्छ।
ट्रु ट्रु। हो।
मलाई जीवनमा जति इमान्दार थिएँ त्योभन्दा बढी इमान्दार हुनु मलाई छ एउटा। अनि अर्को कुरा पनि के भनेको थिएँ भने फर्स्ट मुभी राम्रो भएपछि सेकेन्ड मुभी बनाउँदा त्योभन्दा बढी टर्चर, त्योभन्दा बढी टेन्सन हुँदो रहेछ भनेको क्या मैले। अब सेकेन्ड मुभी बनाउँदाखेरि मैले योभन्दा कुन कन्टेन्टमा बनाउने, कसरी बनाउने, कस्तो टाइपको बनाउने, यत्तिकै अब यसलाई जित्ने गरी बनाउनु सकिनँ भने यत्तिकै मुभी बनाउनु एउटा प्रेसर छ क्या। अनि म कता कता पोजिटिभ प्रेसरमा छु अहिले भनेको थिएँ कि मैले होइन।
हो।
त्यस्तो हो खास त। अब
होइन, अब दाईसँग पनि मेरो अब भेटघाट भएको पनि कति 4 वर्ष जति भयो होला, अब 5 वर्ष भयो कि क्या हो दाइ, 5-6 वर्ष होला अलमोस्ट।
ज्यादै भयो, ज्यादै ज्यादै भयो, ज्यादै भयो, ज्यादै भयो।
जे होस् म नयाँ मिडियामा आएदेखि हाम्रो चाहिँ भेटघाट भयो हो सुरु।
हो, मेरो अनलाइनदेखि नै हामी नजिक थियौँ।
हो।
हामी नजिक हुने कारण चाहिँ के हो भने मलाई तपाईँको एक चिजले बडा चाहिँ इम्प्रेस गरे हो होइन। तपाईँको पोडकास्ट म्याक्सिममले हेर्नुहुन्छ, तपाईँको एप्रिसिएट सुन्छु म। यहाँको वरिष्ठ कलाकारहरू आउँदाखेरि पनि तपाईँको चाहिँ हरेक होइन लिने शैली, बोल्ने शैली, गर्ने तपाईँको जुन किसिमको क्वालिटी छ होइन, अनि सबैले एप्रिसिएट गर्नुहुन्छ। सबैभन्दा ठुलो कुरो मान्छेलाई भाषा हो के, नम्रता हो होइन, अनि मान्छेलाई अन्डरस्ट्यान्डिङ हो नि त।
हो हो
त्यो अनुसारको सहज तरिकाले लिइदिनुहुन्छ र आउनु पनि चाहन्छन् जस्तो लाग्छ तपाईँकोमा होइन।
हो हो।
जब मलाई थाहा थिएन, जब एन्जेलाले तपाईँको त्यति सानो चाइल्ड एजमा 15-16 वर्ष होला, 16 वर्षको जस्तो थियो होला जस्तो लाग्छ, त्यतिखेर तपाईँले सायद मेरो विचारमा श्रीलङ्कामा उसले चाहिँ गोल्ड मेडल लिएर आइसकेपछि, अन्डर एजमा आइसकेपछि तपाईँले लिनुभएको थियो जस्तो लाग्छ। अनि तपाईँले सुरुमा लिँदाखेरि तपाईँको कता कता के गर्दाखेरि मैले चाहिँ देखेँ इन्टरभ्यू। अनि त्यस पछाडि अनि मैले एन्जेलालाई सोधेँ, त अरे त त इन्टरभ्यूमा जाने भइसकिसस् त होइन, इन्टरभ्यूमा जाने भइसकिसस् त।
हो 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 त, हो त। ए
अनि हाम्रो विश्व लिम्बूकोमा मेरो अनलाइनमा गएको रहेछस् त, अनि तेरो तैँले कस्तो बोल्दो रहेछस् त, मलाई हेर्नु मन लागेर तेरो हेरेको थिएँ इन्टरभ्यू, राम्रै बोलिस्, ठिक छ, अब पहिलो प्रयास हो, बिस्तारै कन्फिडेन्स आउँछ, राम्रो हुन्छ होइन, त्यस कारणले गर्दा ठिक छ, राम्रो छ, तर विश्व लिम्बूलाई चिन्छस् त भनेको।
अँ उम्,
अनि मलाई बोलाउनु भयो, मैले इन्टरभ्यू दिएँ, तर नम्बर छ, तर अब मैले नि पहिलोचोटि भेटेको भने क्या। अनि मैले भने मलाई चिनाउनु सक्छस् त, भेट गराउनु सक्छस् त, मलाई पनि मनपर्ने मान्छे हो भने क्या।
ए अँ अँ अँ
अनि उसले फोन नम्बर दिएको थियो क्या, तपाईँलाई मैले फोन गरेँ, त्यस पछाडि आफ्नो परिचय दिएँ होइन, एन्जिलाको मार्फत पनि सोर्स लाएँ।
अँ अँ
तर तपाईँले नचिनेको कारणले हुन्छ भेटौँला दाइ भन्नुभयो, त्यो तर त्यस पछाडि फेरि भेट भएन होइन।
अँ भयो भएन।
तपाईँसँग भेटघाट पनि बडा दुःखदायी छ नि, के गर्नु होइन, दुःखदायी छ नि, दुःखदायी छ।
ए दुःखदायी छ त्यो यति धेरै।
तर यति स्ट्रगल गरेर मैले जसरी फिल्म बनाएँ नि, तपाईँलाई भेट्नको लागि, तपाईँसँग चिनजान हुनुको लागि बहुत स्ट्रगल गरेको छु होइन।
अँ अँ ए रमाइलो छ तर है दाइ।
तर मैले कहिले माइन्ड गरिनँ। मैले जो मान्छेलाई दुःख गरेर भेटेको छु नि, मैले नरेश भट्टराईजीलाई पनि त्यस्तै दुःख गरेर नै भेटे हो होइन।
अँ है अँ हो।
मेरो त्यस्तो बोन्डिङ छ राम्रो अहिले तपाईँसँग, त्यस्तो होइन म सोर्स लाउनु पर्ने त अति भयो नि त हौ होइन।
ए हो हो।
तपाईँसँग ट्रम राख्नको लागि तपाईँले त्यो किसिमको टाइपको रेस्पोन्स नभएपछि हङकङको सन्तोष राईसँग कुरा गर्दाखेरि मेरो चिनजान छ, म भेट गराउँछु भन्नु उसले नि सकेन।
अँ अँ अँ
त्यस पछाडि फेरि हाम्रो श्यामजी आउनुभयो, श्याम इङ्नाम होइन, श्याम इङ्नामजी नेपालमा आइसकेपछि गेट टुगेदर छ त्यहाँ, बेलुका डिनर छ त्यहाँ चाहिँ हामी चारजना भेट हुँदैछौँ, त्यहाँ आउनु, त्यहाँ भेटेपछि चाहिँ अनि विश्वजीसँग म इन्ट्रोड्युस गराइदिन्छु भन्यो होइन सन्तोषले।
श्याम दाइ हो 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 अँ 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 अँ
त्यस पछाडि श्याम इङ्नामजीलाई नै मैले चिनेको छुइनँ। अनि मैले भनेको तपाईँले विश्वजीलाई टर्म राम्रो रखाइदिनु सक्नुहुन्छ, भेट गराइदिनुहुन्छ भने आउनुहोस् न भन्नुभयो।
अँ
अनि त्यहाँ हामीले गएर रेस्टुरेन्टमा भेटेको, अनि हामी सट्ट बस्यौँ, तपाईँ लास्टमा आउनुभयो, हामी वेट गरेर बसिरहेको थियौँ।
हो हो हो
आइसकेपछि पनि परिचय भयो, उनीहरूले चाहिँ राम्रो इन्टिमेस हो परिचयको।
अँ
अनि म प्रेम श्रेष्ठ भने ओके भइहाल्यो, आयो क्या होइन, ल ठिक छ म विश्व लिम्बू भन्नुभयो, ठ्याक्क बस्नुभयो।
ए अँ
त्यस पछाडि छैन होइन।
अँ अँ
त्यस पछाडि बिस्तारै फेरि मैले सेकेन्ड टाइम भने हाम्रो उहाँ चाहिँ एकदम असल मान्छे भने पनि जे भने पनि छैन क्या, बालै थिएन नि त होइन। पछि जब पछि के जब मेरो बारेमा अलिकति कसैले भनिदिनु भयो तपाईँलाई के, त्यस पछाडि ओहो भन्ने भइसकेपछि अनि तपाईँले ट्रम गरेको, त्यस पछाडि
ए हो हो अँ हो अलि नजिक आइदिनुहोस् त दाइ।
हामी यति इन्टिमेसी भयौँ, फोनमा कुरा हुने, भेटमा हाम्रो सेयर हुने, हाम्रो घर पारिवारिक भेटघाट पनि हुन थाल्यो होइन।
हो ए हो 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 हो
हामी कोरोनाकै बेलामा हो, धेरै हामी इन्टिमेसी भयौँ होइन।
हो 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 ब्याडमिन्टन खेल्यौँ हामी।
त्यस पछाडि हामी ब्याडमिन्टन खेल्यौँ, डे टु डे हुन थाल्यो।
हो हो हो
अनि त्यस पछाडि तपाईँले बुझ्नुभयो कि यो मान्छे समथिङ केही हो है भनेपछि तपाईँले सुरुवातमा प्ले एन्जिलाको लिइसकेको छ, साम्बाको चाहिँ इन्टरभ्यू मिलाइदिनु दाइ भन्नुभयो होइन।
एकदम एकदम ए ओके ओके
त्यस पछाडि गीता, हिरा, स्वरूप, प्रीति सब अनि दाइ भनिदिनु पऱ्यो भनेपछि अब हामी डे टु डे नजिक भएको हो क्या।
ए सबै ए हो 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 हो
त्यो कन्टिन्यू छ, त्योभन्दा बढ्दो छ, त्योभन्दा राम्रो छ, अहिले खुसी लाग्छ क्या।
राम्रो राम्रो छ, राम्रो छ। त्यही त अब यस्तो म चाहिँ कस्तो खालको मान्छे रहेछु भने आजको दिनमा पनि मलाई सुरुमा कसैले भेटौँ भन्यो भने ठ्याक्कै भेटिहाल्न चाहिँ मलाई त्यो एकदमै अक्वर्ड नै लाग्छ दाइ। जस्तो म बरु नेचर हो क्या, अभोइड गरे होइन, त्यो व्यवस्था पनि गरे होइन।
नेचर हो तर एभोइड होइन।
अनि जस्तो बरु फोनमा भन्नुहोस् न भन्छु कि म, जस्तो फोनमै बरु क्लियर गरौँ, मैले गर्न सक्ने म गरिहाल्छु नै भन्छु होइन। अनि सायद त्यसैको शिकार हुनुभयो तर जे भयो राम्रो भयो नि त दाइ।
तर कतलाई मलाई रत्तिभर पनि छैन कि, किनभने अहिले हामी नजिक छौँ नि त होइन।
हो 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 अँ अति नै भयो भन्ने हुन्थ्यो।
त्यो नजिक नभएको भए चाहिँ साह्रै अति नै भयो भन्ने हुन्थ्यो, तर हामी यस्तो इन्टिमेसी भयौँ।
अँ
नरेशजी त्यस्तै हो, हामी नचिनुन्जेल हो, चिनेपछि हामी अहिले यति क्लोज छौँ।
अँ
मिलन चाम्स हाम्रो चाहिँ डाइरेक्टर साहब पनि त्यस्तै हो, सेम त हो, सोर्सै लगाएको, ढोकैमा गएको नि, घरैमा गएर ढोकामा ढकढक गरेर बसेको,
अँ तपाईँले त्यो कथा पनि भन्नुभएको थियो।
त्यही त त्यस्तो। तर त्यो दुःख गरेर रिलेसनसिप भएको चाहिँ अहिले रिजल्ट आएको छ नि त, अति राम्रो छ नि त होइन।
हो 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 हो
हामी दुःख सुखको पनि कुरा गर्छौँ भनेपछि केही प्रयास गर्नुपर्छ राम्रो हुनलाई।
हो।
भन्नुहोस् न।
ओके, त्यही अब दाइसँगको मेरो सम्बन्ध र त्यो कुराकानीहरूमा जस्तो अब स्पोर्ट्स सम्बन्धीको खास गरी अब तपाईँ त्यो एपिएफमा एउटा चाहिँ राम्रो पोजिसनमा तपाईँ हुनुहुन्थ्यो रहेछ होइन। अब त्यो मलाई थाहै थिएन होइन, तर जस स्पोर्ट्स सम्बन्धी जो हाम्रो नेपाली महिला फुटबल खेलाडीहरू अब एपिएफमा जो जो हुनुहुन्थ्यो होइन, अब उहाँहरू त त्यो बेलादेखि नै तपाईँसँग यति धेरै क्लोज, अब स्पोर्ट्समा खास गरी फुटबलको मात्रै होइन, दाइकोमा त अब अरू अरू विधाको होइन, अरू अरू विधाको पनि धेरै, अब भलिबलको सरस्वती चौधरी तपाईँले चिनाइदिनु भयो हो होइन, उहाँसँग हामीले दुई तिनवटा कन्टेन्टहरू राम्रो राम्रो, उसलाई पनि राम्रो भयो, मलाई पनि राम्रो भयो।
हो हो हो, कस्तो राम्रो भ्युवर्स गयो।
अनि त्यहाँदेखि त झन् हाम्रो अब फेरि त्यो चिजले मात्रै कनेक्ट गराएको भन्दाखेरि पनि परिस्थिति त्यस्तो हुँदै आयो र हामी कनेक्टेड भयौँ क्या, एउटा दाजुभाइ जस्तो भयौँ। तपाईँको घरमा म पुग्ने भयो, मेरो घरमा पनि आउनु भएको छ नि दाइ, गिफ्टै लिएर आउनु भएको छ नि। सो अब हाम्रो सम्बन्ध सार संक्षेपमा भन्दा धेरै हाम्रोलाई नलम्ब्याउँ, जे होस् अब पहिले एउटा दुःखले जोडिएको सम्बन्ध दाईको साइडबाट अलिक दुःख भयो, तर अहिले एकदमै राम्रो भयो दाजुभाइ, हामी यसरी छौँ। र जे होस् तपाईँको एउटा इन्टरभ्यू पनि गरेँ नि होइन दाइ मैले बिचमा मेरो अनलाइन टिभीमा।
तपाईँले तिनजना यस्तो हुन्छ। एउटा फेरि गजबको प्रसङ्ग छ।
ए हो,
गजबको प्रसङ्ग के छ भने मैले भनेर यहाँ चाहिँ इन्टरभ्यूमा आउनु भित्र चाहना थियो कि होइन, तर मैले भनेर यहाँ आउनु मजा आउँदैन नि त, मलाई डिमान्ड गरियोस् भन्ने थियो क्या होइन।
अँ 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 ए अँ
तर कहिले पनि तपाईँले बुझ्नु भएन होइन।
ए ए अँ
तपाईँले के भन्नु, किन के छ त इन्टरभ्यू लिने कन्टेन्ट के छ त होइन, छैन नि त।
अँ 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 हो हो
अनि पहिला एन्जिला लिइसकेपछि एन्जिलाले मेरो बारेमा राम्रो भनिसकेपछि तपाईँले त्यो वाच गर्नु भएन कि एन्जिलाले फोकस गरेर प्रेम श्रेष्ठको बारेमा किन भनिरहेको छु भनिराखेको छ त, तपाईँले त्यो याद गर्नु भएन होइन।
अँ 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 याद गरेन।
पछि फेरि सुमन लिम्बू ल्याएँ मैले।
हो हो हो
सुमन लिम्बूको इन्टरभ्यू भएपछि राम्रो भयो।
अँ
सुमन लिम्बूले बार बार प्रेम सर प्रेम सर भनेर त्यहाँ भनिरहेछ।
हो
प्रेम सरले गर्दाखेरि म एपिएफमा आएको होइन, अहिले म यो स्थानमा नै प्रेम सरले गर्दा भएको भनेर भनिरहेछ।
हो हो
को रहेछ त यो प्रेम सर, प्रेम श्रेष्ठ? किनभने उसले नि भनिरहेछ, उसले नि भनिरहेछ, ऊ पनि नेसनल प्लेयर हो ब्याडमिन्टनको।
हो हो
फेरि यो पनि भएन, डिमान्ड आएन नि त मेरो होइन।
अँ
अनि फेरि मैले चाहिँ दिनेश पार्करलाई चाहिँ भनेँ होइन, दिनेश पार्करले आएर मेरो स्टार्टिङमै चाहिँ मेरो चाहिँ सबै गरिदिने नै प्रेम सर हो।
ओ अँ अँ
त्यतिखेर चाहिँ एपिएफ क्लबमा म फर्स्ट जोइन नै प्रेम सरले गर्दाखेरि भएको हो, मलाई चाहिँ यसरी पठाएको हो होइन, जिम्नास्टिक सङ्घमा पठाएको, उहाँले चाहिँ त्यो गाइडलाइन गरिदिनुको सिकाइदिनु।
हो हो
त्यसरी अहिले 21औँ पटक चाहिँ गिनिज वर्ल्ड रेकर्डमा चाहिँ न्युयोर्कमा बसेर गरिरहेछ होइन।
हो हो
यतातिर एउटा एन्जिला यस्तो छ, सुमन लिम्बू नेसनल प्लेयर छ ब्याडमिन्टनमा, त्यो सबैले नाम लिइसकेपछि प्रेम श्रेष्ठ को हो त भन्ने खालको हुन्छ र मलाई बोलाउनुहुन्छ भन्ने भएको थियो क्या।
तिन तिनजनाको गडफादर हो नि त अनेस्टली भन्दा उनीहरू दुईजनाको पनि हो नि त होइन दाइ?
तर त्यस पछाडि हो, अनि म बोल्ने मौका पाउँछु र मैले चाहिँ म मेरो सारा चाहिँ अहिलेसम्म गरेको म सबै भन्नु सक्छु। किनभने यहाँ चाहिँ के हुन्छ भने आफैले आफ्नो कुरा नभनी अर्काले भनिदिँदैन रहेछ भन्ने स्थिति भयो। यो प्लेटफर्म चाहिँ मेरो लागि राइट प्लेस हो भन्ने सोचेको थिएँ क्या, कहिले मौकै पाएन।
पछि कसरी जुर्यो त दाइ?
अनि फेरि कस्तो हामी एकदम नजिक भइदियौँ होइन, नजिक भएर कुरा गर्दै गयौँ, सेयर गर्दै गयौँ। अनि तपाईँले अरे दाइ तपाईँको पो लिनुपर्ने रहेछ त भन्ने भयो क्या होइन।
ए हो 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 धेरै क्लोज भएँ।
हामी नजिक भयौँ नि त। अनि हामी खाँदाहरू होइन, बस्दाखेरि कफी खाएर बस्दाखेरि पनि हाम्रो कुराहरू सेयर हुँदै गयो।
हो
त्यतिखेर मैले भनेको थिएँ नि त, नेपालमा पहिलोचोटि क्रिकेट क्लबको इस्टाब्लिस गर्ने मान्छे चाहिँ म हो होइन। त्यहाँ नेपालमा चाहिँ पहिलोचोटि एपिएफमा चाहिँ क्रिकेट क्लब इस्टाब्लिस भएको हो, त्यसको त्यतिखेर चाहिँ म क्लब इन्चार्ज थिएँ होइन।
हो हो
यसरी बोल्दाखेरि चाहिँ तपाईँले ओहो होइन। अनि मैले त्यस्तै भने नेपालमा पहिलोचोटिको कुराहरू तपाईँ सेयर गरेँ, मैले मिडियामा गइनँ नि त त्यतिखेर।
ए ए अँ अँ
अनि त्यो भने नि त मैले पहिलोचोटि पर्सनल इफोर्टमा मेरो व्यक्तिगत पहलमा एपिएफ क्लबको चाहिँ महिला फुटबल क्लब चाहिँ मैले हङकङमा लगेर 3-1 जितेर आएको, जहाँ चाहिँ नेसनल टिमले जितेको छैन भने ओहो भन्नुभयो फेरि होइन होइन।
अँ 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 अँ
अनि मैले भनेको यो त केही होइन, अरू धेरै छन् जहाँ हाम्रो APF culture team APF Sagarmatha साँझ भनेर चाहिँ इन्टरनेसनल पर्फर्मेन्स दिएको छ। फर्स्टमा चाहिँ सिङ्गापुर हामी 22 जना लगेको कल्चर टिम, म थिएँ कमान्डर।
अँ
त्यस पछाडि सेकेन्डचोटि पब्लिक सो गरेको हो, जहाँ चाहिँ अहिले एन्जिला मुभीको चाहिँ प्रिमियर सो भएको थियो, 927 जनाको क्यापेसिटी भएको हलमा, त्यहाँ हामीले पर्फर्मेन्स गरेको एपिएफ क्लबको कल्चर टिमले होइन।
अँ अँ हो
मैले त्यतिखेर विल्सन विक्रम राई पनि जानुभएको थियो होइन।
अँ
त्यतिखेर हामीले त्यहाँ पर्फर्मेन्स गरेको। अझै पछि सूर्य कर्पोरेसनको चाहिँ फिल्म अवार्ड गरेको थियो, हामी 72 जना गएको थियौँ, निरसा दाई, मदन कृष्ण दाई, हरिवंश दाई, भुवन दाई होइन।
अँ
यसरी चाहिँ हामीले नाम भन्दा सन्दीप छेत्री, नरेश भट्टराई, यसरी सबै कुराहरू तपाईँसँग हामीले कफी खाएको बेला सेयर गरेको छौँ।
हो हो हो
ओहो दाई त त्यतिखेर मैले त एउटा पर्फर्मेन्स पनि गरेको थिएँ, मैले भुवन दाईको कपीमा गरेको थिएँ कि
त्यो पनि सुनाउनु भएको थियो दाइले।
कुसुमी रुमालको चाहिँ होइन।
अँ
त्यसरी मेरो रूपमा पार्टनर चाहिँ बुद्धि तामाङ हुनुहुन्थ्यो क्या, व्हाइट, नचिनेर मसँगै बस्नु नमानेको नि बुद्धि।
होइन, कस्तो रमाइलो छ क्या। जब रुम पार्टनरमा जबरजस्ती बसिसकेपछि ओहो दाइसँग झन्डै मिस भएको नि नबसेर मान्छे त my dear रहेछ अरे, त्यस्तो भएको थियो क्या।
रमाइलो छ
बडा रमाइलो छ जिन्दगी।
होइन
जापानमा टोकियोमा गरेको थियो क्या। अनि म अहिले बुद्धि भाइलाई यस्तो इन्टिमेसी छु होइन, अनि जिस्काइरहेको छु क्या, भाइ मसँग किन बस्नु नमानेको रुममा।
ए ओके, तपाईँको चाहिँ प्रायः सबै कलाकारहरू सबैसँग चाहिँ सुरुमा चाहिँ त्यति मिठो थिएन रहेछ होइन?
रियाक्सन होइन, बुद्धि भाइको रियाक्सन हेरौँ न। म यहीँ बसिरहेको थिएँ कुर्सीमा, अनि बुद्धि भाइ यहीँ थियो, सबै कलाकारहरूले जोडी जोडी राखेको थियो रुममा। अनि उहाँ प्रेम श्रेष्ठ र तपाईँ बुद्धि भाइ बस्ने भनेर भने कि है चिन्दिनँ त हौ म त भने क्या, को प्रेम श्रेष्ठ, अनि मै थिएँ क्या। अनि ऊ हो डिएस साहब हो भनेको, ए गर्नुभयो क्या। त्यस पछाडि हामी यस्तो इन्टिमेसी भयौँ नि, बडा चाहिँ इन्टिमेसी। अहिले पनि त्यत्तिकै हाम्रो बोन्डिङ राम्रो छ, गुड रिलेसन छ।
हो, Great great.
हो,
ओके दाइ, अब हाम्रो सम्बन्धको कुराहरू त अब यति हामी सामिप्यतामा छौँ त्यो सबैलाई थाहा नै छ होइन। हाम्रो त धेरै अब योभन्दा भन्न कति मिल्छ, अझ अब हामी व्यवहारिक पक्षहरूमा पनि धेरै सम्बन्ध हाम्रो त्यो एकदमै छ होइन। दाइले एकदमै मलाई घर बनाउँदा पनि सपोर्ट गर्नुभएको छ
यो व्यक्तिगत कुरा त गर्नै हुँदैन।
होइन, केही फरक पर्दैन होइन, तर फेरि मैले दिन त दिएँ फेरि त। ओके, हाम्रो एकदमै त्यो छ, छँदैछ। सो अब एक्ज्याक्टली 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 हो
गुड रिलेसनको रिजल्ट हो नि त त्यो त। एकअर्कामा हामी सेयर गर्छौँ, सपोर्ट गर्छौँ, तपाईँले मलाई सपोर्ट गर्नुहुन्छ, म सपोर्ट गर्छु, त्यो त एउटा फेथ हो नि त।
हो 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 हो
मान्छे हामी एउटा त्यसरी नै जिउनुपर्छ।
एक्ज्याक्टली एक्ज्याक्टली त्यो छ। अब अहिले मुभीको कुरा भइराख्दाखेरि दाइ, अब हाम्रो यो एपिसोड भोलि या पर्सि रिलिज हुन्छ होला, कति जति कमाइ भएको छ दाइ ठ्याक्कै आजसम्मको अपडेट होला नि?
अब हामीले यस्तो हुन्छ, अब फ्याक्ट डाटा त भरे बेलुका हुनसक्छ होइन, लास्ट आवरमा, तर अहिले यकिन चाहिँ छैन। तर अब समग्र रूपमा मैले 10 कट्यो होला जस्तो लाग्छ, कट्यो।
10 कटिसक्यो। ओहो ग्रेट। 10मा त अब आधी गए पनि 5 4 जति त बच्छ होइन। अब त्यो कुराहरू छँदैछ आफ्नो ठाउँमा। अब त्यो
लगानी चाहिँ उठिसक्यो भनौँ न,
लगानी उठिसक्यो, गजबले लगानी उठिसक्यो, अब मजाले अब बाँकी चाहिँ अब प्रफिटको रूपमा रहन्छ।
उठिसक्यो। होइन, एन्जिलाको घर बनाउने कुरा हो सबैभन्दा टेन्सन, लगानी भन्दा पनि।
हजुर।
किनभने लगानी उठेर मैले सुतेर बस्नु भएन नि त, मैले त बोलेको छु नि त एन्जिलाको घर बनाउने भनेर।
तपाईँले त हजुर बोल्दै गर्दाखेरि पनि दाइ, जस्तो यो मुभी यसरी कमर्सियल सक्सेस नभएको भए पनि बनाउने भने हो नि त, यो कुरा चाहिँ उहाँहरूले बुझ्नुपर्छ थियो नि।
त्यो त प्लान होइन, त्यो प्लानिङ थियो होइन, थियो। अहिले पनि म भने त कमाइसकेपछि अब यो भन्दाखेरि बिलिभ नहोला होइन, कमायो अनि अहिले भन्छ नि भन्ने कुरा नै हुनसक्छ, मान्छेको आफ्नो आफ्नो कुराहरू हो।
हो
तर मैले एन्जिलाको घर बनाउनु त फिल्म बनाउनुभन्दा अगाडि सोचेको हो, हामी तयारीमा थियौँ।
ओके
त्यो अब अलिकति यो कुरा किन भनेर खुलाइदियो भने धरानमा जग्गा छ क्या, एन्जेलाले आफै किनेको, यो मैले किनिदिएको होइन।
ओके ओहो
हामीले 7 कट्ठा 10 धुर जग्गा हामीले लिँदा त्यहाँ 1 कट्ठा जग्गा चाहिँ एन्जेलाको पनि छ के।
वाउ
त्यहाँ होमस्टे हामी खोल्नु खोज्दै थिएँ मैले, अनि त्यहाँ चाहिँ एन्जिलाको पनि घर बनाइदिएर एन्जिलाको पनि इन्कम होस् भनेर म त्यो प्लानिङ गरिरहेको थिएँ भनौँ न फिल्मभन्दा अगाडि नै।
अगाडि अगाडि
अब यहाँ त्यो त म कन्फर्म बनाइदिन्थेँ नि त, फिल्मै बनाउनु पर्ने जरुरत थिएन के।
थिएन थिएन थिएन।
अब मैले नाफा भएन भने त म त्यहाँ बनाउँथेँ नि त, नाफा भयो भने चाहिँ म काठमाडौँमा बनाउँछु भनेको छु नि त होइन। नाफा नभए नि म बनाउँछु नि त, तर नाफा नभएर घाटा भएर त मैले यहाँ बनाउँछु त भनेको छुइनँ नि त।
हो हो हो
फिल्मभन्दा अगाडि म घर बनाउँछु भनेको मान्छे फिल्मबाट प्रफिट भएपछि त नबना म पर्दैन भने पनि म बनाइदिन्छु क्या, भयो भनेपछि त प्रफिटले त त्यसै बनाउँछु नि त होइन।
हो हो
हामीलाई मान्छे भने मान्छेको विगत हेर्नुपर्छ, यो मान्छे कति सिलियो, कति व्यवहार बिग्रेको छ, कति कुरा ढाँटेर जिएको छ। म त यो एज भइसक्यो नि त, मैले त फ्रड कुराहरू गर्नु हुँदैन नि त, काम पनि गर्नु हुँदैन नि त।
हो
फेरि हाम्रो जहाँसम्म लाग्छ हामीप्रति कता कता विश्वास हुन्न कि यो फोर्सको मान्छे होइन, अब एसपीमा रिटायर भएको मान्छे अलि जालसाजी हुन्छ त्यस्तो सोचाइ हो भने बेग्लै कुरा हो। नभए हामीले इमान्दार त काम गरेको छौँ नि त, हामीले राम्रो काम गरेको छौँ नि त। तर राम्रो एउटै हिसाबले हेर्नु भएन, राम्रो काम गर्ने मान्छेलाई चाहिँ प्रोत्साहन दिनु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो, अनि ऊ इमान्दार अझ बन्दै जान्छ क्या होइन।
ट्रु ट्रु हो हो सही कुरा।
हामीले हाम्रो बच्चालाई विश्वास गऱ्यौँ भने उसले अनेस्ट देखाउँछ क्या। तैँले जहिले तैँले टर्चर दिउँ, जहिले तैँले शङ्का गऱ्यौँ, जहिले तैँले उसलाई चाहिँ इरिटेट गऱ्यौँ भने उसले चिटिङ गर्नु थाल्छ नि त।
ट्रु ट्रु ट्रु
त्यही हुनाले जहिले पनि अहिलेसम्म गलत नगरेको मान्छेलाई डाउट गर्नु हुँदैन, उसको इन्ट्री कसरी भएको छ, उसको जिन्दगी कसरी बितिरहेछ त्यो स्टडी गर्नुपर्छ होइन।
हो हो हो
म फेरि उहाँहरूलाई अलिकति मेरो चित्त दुखाइ छैन, गुनासो छैन। उहाँहरूले गर्दा म एलर्ट हुन्छु नि त। म फर्स्टमै एन्जिला घर बनाउनु पऱ्यो नि त मैले अब, किनभने ढिलो हुने बित्तिकै त डाउट हुन्छ नि त होइन।
हो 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 हो
डाउट नगर्नु अनुरोध चाहिँ म गर्छु, तर मेरो सोचाइ के छ भने फिल्म इन्डिङ भएपछि फर्स्टमा म घर बनाउँछु कि, किनभने मैले त विश्वास जित्नु छ नि त सबैलाई।
भनेपछि टेन्टेटिभ अब एक वर्षको पेरिफेरीमा सुरु हुन्छ होला सायद।
हुन्छ होइन। उसले अब मैले भने नि जग्गै किनेर घर बनाउने, राम्रो बनाउने, यो टाइपको बनाउने सेलेक्सन म उसैलाई दिन्छु होइन, मेरो सोचाइ।
अँ अँ
अब होइन त त्यसरी नै बनाउनु पर्छ भन्यो भने बनाउनु कन्स्ट्रक्सन टाइम लाग्ला, होइन रेडिमेड घर छ, हेरेको छु यो छ, यो कि किनिदिनु भने म फिल्मको इन्डिङमै किनिदिन्छु होइन।
अँ अँ
मलाई त त्यो भयो नि त, लेट हुने बित्तिकै मान्छेले त डाउट गर्छ नि।
हो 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 हो
अनि मैले भनेको मलाई केमा खुसी लाग्छ भने म जति एन्जिलाको लागि चिन्ता गर्छु, उसको भविष्यको लागि चिन्ता गर्छु, त्योभन्दा पनि अहिलेको दर्शकवृन्दहरूले दर्शक होइन दीर्घाबाट चाहिँ जुन किसिमले चिन्ता गर्यो नि, अति खुसी लागेको छ। त्यो त माया हो नि त, एन्जिलाप्रतिको माया हो नि त, एन्जिलाप्रतिको चाहिँ एउटा चाहिँ रेस्पेक्ट हो नि त।
हो हो हो
भनेपछि सारा देशवासीहरूले एन्जिलाको चिन्ता गर्ने भयो नि त, त्यो मानेमा म खुसी छु के।
ट्रु ट्रु ट्रु, गजब। त अब अलिकति फ्ल्यासब्याकमा जाँदा कतिपय कुरा त यहाँले विभिन्न प्लेटफर्ममा भनी पनि सक्नु भएको छ होइन। कस्तो थियो सुरुवाती दिनमा एन्जेला सुरुमा आउँदा कति वर्षकै थिइन् अनि ठ्याक्कै भेट त्यो अब मुभीमा पनि हामीले हेऱ्यौँ होइन, अब त्यही हो।
समग्र सबै त्यही हो। 13 इयर्स लगभग क्रस गर्ने सिचुएसनमा आएको। अब उसको प्रगतिको चाहिँ म प्रशंसा गर्नु किन चाहन्छु भन्दाखेरि, फोन आयो भने उठाइदिनु, यहाँ हुनुहुन्छ भनिदिनु ल,
ए अँ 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 ओके ल आयो भने
सिर्जना बहिनीले फोन गर्दै हुनुहुन्छ, यहाँ बोलाउनु न।
अँ आयो अँ
अनि 13 इयर्सको लप क्रसको समय हो।
अँ
ऊ आएर एक वर्षमा 14 इयर्समा
अँ
नेसनल टिममा पऱ्यो।
ए एक वर्षमै? ओहो।
हेर्नुहोस्, दुःख लास्टै गरेको मान्छे हो। किनभने मैले अर्को पोडकास्टमा पनि भनेको थिएँ, ऊ आइसकेपछि मैले सबैभन्दा सुरुमा छोरी मान्छेले पढ्नुपर्छ होइन, अनि सेल्फ चाहिँ अब हरेक कुराहरूमा चाहिँ हुनुपर्छ, स्ट्रगल गर्नुपर्छ। मैले अहिले पनि म भन्छु, एन्जेलालाई मैले पैसा दिएँ, तर कहिले पनि मैले चाहिँ यो पैसा तँलाई फ्री हो कहिले भनिनँ।
ए
5,000 दियो, 5,000 तैँले फर्काउनुपर्छ, कमाएर दिनुपर्छ।
ए ओके अँ
10,000 चाहियो, तँलाई जतिसुकै पैसा चाहियो म दिन्छु, तर कसैको पनि 1,000 फ्री नखानु,
अँ ग्रेट ग्रेट अँ
फ्री नखानु, किनभने त्यसले तँलाई चाहिँ के हुन्छ भने भोलि त्यो कुराले सताइरहन्छ होइन। कसैको पनि नखानु, किनभने त्यो कुराले चाहिँ मान्छेले के हुन्छ युज गरिरहन्छ।
अँ अँ
कसैको पनि त्यसरी गिफ्ट लिनु, तँलाई कसैले 1 लाख रुपियाँ दिँदैछ भने तैँले त्यो 1 लाख भए पनि 1 लाखचोटि तैँले मान्नुपर्छ।
अँ
के मान्नुपर्छ?
अँ
जस्तो कसैले मानौ सपोर्ट गर्यो, सपोर्ट गरेर अहिले फोन गरिदिएर त्यो यो भिडियो बनाइदिए, यो स्कुलमा आइदिए, यो कलेजमा आइदिए, यो ठाउँमा गइदिए, यो प्रोग्राममा एटेन्ड होइदिए भनौँ भने जानु प्रेसर पऱ्यो कि परेन त?
अँ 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 पर्यो पर्यो।
अब गयो उसको समय बर्बाद, अब गएन उसको नेगेटिभ सुरु भयो।
अँ
अनि मैले जहिले पनि भन्छु क्या, कसैको पनि नलिनु।
अँ
अनि मैले भने मेरो पनि नलिनु, मैले तँलाई जतिसुकै पैसा दिए पनि तैँले फिर्ता गर्नुपर्छ।
अँ
मेरो किनभने मेरो छोरीलाई पनि मैले त्यही सिकाएँ, मेरो छोरालाई पनि त्यही सिकाएँ।
अँ
म 1000 रुपियाँ दियो भने चारचोटि सोध्छु, यो पैसा कहाँ खर्च हुन्छ, किन खर्च हुन्छ, यसको सकेर पनि खर्च गरेर सकेर पनि आएर भन्नुपर्छ मलाई कि यो पैसा कहाँ खर्च भयो।
अँ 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 ओ
तँलाई चाहियो 10,000 चाहियो लैजा, 20,000 चाहियो लैजा, तर सही ठाउँमा सदुपयोग हुनुपर्छ। किनभने मैले दुरुपयोग भएको बच्चाहरूको चाहिँ लाइफ देखेको छु नि त।
हो हो
अनि मैले भने 1000 रुपियाँ मेरो खाएको छैन एन्जिलाले।
गजब गजब।
म सपोर्ट गर्छु, सिकाउँछु, सल्लाह दिन्छु, सबै कुरा साथ दिन्छु होइन, पैसा दिन्छु, तर 1000 रुपियाँ नखा मेरो। त्यो भनेपछि अरूको त खाने तैँले सोच्दै नसोच। भनेपछि मेरो पनि अहिलेसम्म 1000 खाएको छैन, उसले उल्टो बरु मलाई बढी दिएको छ।
गजब गजब।
त्यो
जस्तो अब तपाईँको छोरा हुनुहुन्छ, छोरी पनि हुनुहुन्छ होइन, भाउजू हुनुहुन्छ होइन, अब अरू दुईवटा सन्तान र एन्जेलामा अब तपाईँ गडफादर बनिसकेपछि यसको पनि सायद जवाफ हुनुपर्छ होला, त्यसमा के फरक छ अथवा माया उस्तै छ कि तपाईँले हेर्ने नजर के छ?
हजुर हजुर हजुर।
अब किनभने घरै बनाइदिने हुँदै हुन्छ।
होइन, यस्तो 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 लाग्छ कतिपय कुराहरूमा के हुन्छ भने कसैलाई पनि कतिपय कुराहरू धेरै अमेजिङ किसिमको सपोर्ट भयो भने एक प्रकारको पोजिटिभ जेलस चाहिँ सबैलाई हुन्छ। मेरो छोरीले पनि भन्छ क्या, ड्याडी म यहाँ छु है, छोरी यहाँ छ है, छोरी यहाँ छ भन्छ क्या।
ए
किनभने म एन्जीलाई त्यति माया गर्छु नि त होइन।
अँ अँ
अब मेरो छोरीलाई नै घर बनाइदिएको छुइनँ मैले होइन, मेरो छोरी नै अस्ट्रेलियामा छ, मैले किन बनाइनँ भन्दा ऊ सक्षम छ नि त।
अँ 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 अँ
मेरो छोरी अर्चना श्रेष्ठ होइन, मेरो ज्वाइँ के अरे रोबिन श्रेष्ठ होइन, अब दुईवटा नाति भइसकेको छ।
अँ अँ
म भन्छु नि अब एप्रिसिएट गर्न लायकको हुनुहुन्छ ज्वाइँ पनि छोरी पनि, तर मलाई मेरै मान्छेको चाहिँ एप्रिसिएट गर्दाखेरि मलाई कता कता फिल हुन्छ क्या।
अँ
मान्छेले पनि भन्छ नि उसको छोरीको के बढाइ गरे होला होइन, अनि ज्वाइँको चाहिँ रोबिन श्रेष्ठको चाहिँ यस्तो असल ज्वाइँ हुनुहुन्छ भनेर के एप्रिसिएट गरिरहेको होला भन्ने खालको मान्छेले भनिदिन्छन् भन्ने त्यो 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 डरले पनि म कतिपय कुराहरू एप्रिसिएट गर्दिनँ होइन।
उम्, अँ उम्, अँ अँ
मेरो वाइफकै कतिपय भन्दिनँ, जो मैले हिजो पनि भनेको थिएँ, सायद यो संसारमा अरू छोरी मान्छेलाई चाहिँ मैले डोमिनेट गर्नु खोजेको होइन, अरू छोरी मान्छेलाई चाहिँ मैले तल राख्नु खोजेको होइन, तर यो संसारमा मेरो वाइफ जस्तो गर्ल्स कोही पनि छैन भनिदिएको छक्क परेको थियो क्या।
अँ
किन म त्यति ट्रस्ट गर्छु मेरो वाइफप्रति होइन, अनि मेरो वाइफले मप्रति त्यति ट्रस्ट गर्छ क्या।
है। अँ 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 अँ
भनेपछि मेरो छोरा र मेरो छोरी मेरो वाइफ जस्तै छ क्या, सत्य बोल्ने, सत्य काम गर्ने, गलत सोच्दै नसोच्ने होइन, बढ्ता पनि नहुने होइन, त्यस्तो खालको क्या।
अँ अँ उम्, उम्,
मेरो छोरोले मेरो घरमा गाडी हुन्छ, म खाली हुन्छ, मेरो छोराले रेयर गाडी सिक, प्र्याक्टिस गर, विदेशमा त कुदाउनु पर्छ, कन्फिडेन्स हुनुपर्छ भन्नुपर्छ क्या।
अँ
अहिलेको केटाहरूले एसएलसी सक्यो भने 250 सिसी 50 सिसीको पल्सर किन्दै भनेर ऱ्याक गरिरहेको हुन्छ क्या। तर मेरो छोराले म स्कुटरमा हिँड्छ, रातभरि जाडोमा स्कुटरमा हिँड्छ, तर मेरो गाडी लाँदैन क्या।
हो हो। अँ अँ
त्यस्तो अनि एउटा प्राउड गर्नुपर्ने छोरा र छोरी छन्, तर मलाई प्राउड गरेर मैले त्यो चाहिँ एकदम एक्सपोजर गर्ने, अलिकति प्रशंसा गरेर अलिक चाहिँ पब्लिकली गर्नु चाहिँ मजा नलाग्ने क्या मलाई।
अँ
अनि मैले अस्ति पनि एउटा पोडकास्टमा भनेको थिएँ, मलाई ए अल्फाबेट चाहिँ मेरो लागि लक्की हो।
अँ अँ उम्, अँ अँ
मेरो छोरीको नाम अर्चना श्रेष्ठ होइन, अनि अब त्यसपछि छोराको नाम अनुशील श्रेष्ठ, एन्जिला तुम्बापो सुब्बा, त्यस पछाडि उता मेरो बहिनी अब टिकालाको बहिनी हुनुहुन्छ अनिता रञ्जितकार, अनि एन्जिलाकै बहिनी पनि अनामिका राई क्या।
अँ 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 अँ
अनि यो एक प्रकारको ए अल्फाबेट चाहिँ मलाई चाहिँ बडा चाहिँ लकी चाम्स हो कि क्या हो, मलाई त्यति सपोर्ट छ, त्यति केयरिङ छ, त्यति माया छ जस्तो लाग्छ क्या, किनभने मेरो फ्यामिलीकै नाम ए अल्फाबेटबाट छ नि त।
उम्, अँ उम्,
अनि त्यस पछाडि पनि अनि एन्जिला आउँदाखेरि मलाई मेरो चाहिँ फ्यामिली नै हो मलाई फिल भएको हो।
उम्,
त्योभन्दा बेटर उसले मलाई त्यो किसिमले रेस्पेक्ट, त्यो किसिमको होइन अब माया, त्यो किसिमको चाहिँ बोन्डिङ, त्यो किसिमको फ्यामिली रिलेसन राख्छ नि त।
अँ
अनि कतिपय म भ्याएँ भने म भ्याइनँ भने मेरो होइन वाइफसँग चाहिँ कुरा हुन्छ, गफ हुन्छ। हिजो अस्ति नै भन्दै थियो अस्ट्रेलियामा मलाई एन्जेलाले मेसेज गरेको थियो होइन, ऊ बिजी होला, बिजी छु म्याम भन्दै थियो, अनि मेसेज गरेको थियो भन्ने त्यो किसिमको उसलाई केयरिङ गर्नुपर्ने।
ए
उसले जहिले पनि भेट्दाखेरि भाइ कता छ भनिरहेको हुन्छ होइन, दिदीको के छ, दिदीको छोरा छ छोरीको पनि उसले केयर गर्छ क्या होइन।
अँ उम्, उम्,
त्यो टाइपको हो, चाइल्डको चाहिँ बडा केयर गर्न जान्ने हो क्या ऊ एनजी।
एनजी। अँ
बच्चालाई चाहिँ साह्रै केयर गर्छ। उसको भाइलाई माया गरेको देख्दाखेरि ओहो बच्चालाई कति साह्रो केयर गरेको, उसको भाइ र बहिनी छ नि, बहिनी त यहीँ ल्याएर पढाएको छ होइन, तर भाइ उहाँ इलाममा छ नि त होइन, उसले भाइ इलाम भाइलाई नै भेट्नु जान्छ होला जस्तो लाग्छ।
अँ अँ
प्यारेन्ट्स बुवा आमा त हुँदै भयो, तर बच्चा इनोसेन्टप्रति चाहिँ उसको बढी केयरिङ जस्तो लाग्छ है मलाई।
अँ अनि फेरि एनजीको चाहिँ के देखेँ भने अब जस्तो बुवाले त त्यति साथ नदिएको हो नि त, फिल्मले नै भन्छ त्यो कुरा होइन, तर बुवालाई गएर भेटेर होइन बुवाको लागि पनि सोचिरहेछ क्या उसले, बुवाको लागि पनि घर बनाइदिन्छु भनेर।
हेर्नुहोस् त, जब म पैसा कमाउँछु, मैले 4-5 वर्षको एजमा जो बुवाले चाहिँ बाई मिस्टेकली होला, म अब त्यस्तै परिस्थिति भयो होला छोड्नुभयो, अरे बुवा त बुवा हो नि त, कसको छैन र सेकेन्ड म्यारिज, ठिक छ मैले उहाँलाई अलिकति पनि खुसी दिएँ भने म छोरी भएको अर्थ हुन्छ भन्ने टाइपले गरेको होला नि त त्यो होइन।
अँ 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 हो हो अँ अँ हो हो
पपुलर भएर यो संसार बिर्सिनु हुँदैन है भन्ने सन्देश हो नि त।
अँ
अनि त्यो कति महान छ उसको सोचाइ होइन।
हो नि।
होइन अब 20 वर्ष पछाडि भेटेको हौ हामी, म मेरो मिसेस र एन्जेला गएर भेटेको 20 वर्ष पछाडि।
कस्तो थियो त्यो माहौल
अत्तेरिको त्यो सिन त अझै सर्ट हो, हो सर्ट हो।
यसमा मुभीमा? अँ
हामी लगभग लगभग 2 घन्टा जति बस्यौँ होला।
अँ
अनि एन्जिला र उसको ड्याड चाहिँ यसरी फ्रन्टमा बसेको थियो, त्यसको बिचमा चाहिँ हामी दुईजना बसेको थियौँ, हामी हस्बेन्ड वाइफ।
अँ अँ
उनीहरूको दुईजनाको फेसमा हेरेको एक शब्द बोल्नु भएन, दुवैजना एन्जिला नै बोलेनन् होइन, बोलेन।
दुवैजना। अँ
दुईजनाको आँखाभरि आँसु, त्यो आँखाबाट आँसु झरिरहेको थियो, तर पनि बोल्नु सकेनन्।
अँ अँ
मैले मात्रै बोलेको हो क्या, एन्जिलासँग बोल्नु परेन किनभने हामी त बोलिरहेको।
ए अँ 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 अँ
मैले उसको बुवासँग बोल्दाखेरि उहाँको बुवा रोइराख्नु भएको थियो, आँसु झरिरहेको थियो होइन, एक शब्द बोल्नु भएन दुईजना।
अँ
अनि तर मैले भन्दाखेरि अनि उहाँले के भन्नुभयो भने तपाईँको फिल्ममा चाहिँ अलिकति नेगेटिभ रोल छ होइन, तपाईँले स्वीकृति दिनुहुन्छ, छोरीको भविष्य बनोस् भन्ने तपाईँलाई लाग्छ, यदि तपाईँले स्वीकृति दिनुभयो भने तपाईँको पनि हामी फिल्ममा राख्छौँ जसको चाहिँ स्टोरी राम्रो हुन्छ होइन।
ए अँ ए ए अँ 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 अँ
अनि तपाईँको चाहिँ अलि नेगेटिभ आउँछ, तपाईँले सेकेन्ड म्यारेज गर्नुभएको रहेछ होइन, अब त्यो कुराहरू आउँछ, तपाईँलाई अलिकति ड्रङ्करको रूपमा निक्लिन्छ होइन।
अँ अँ
अनि अब
उठाउँदा हुन्छ, फोन उठाउँदा हुन्छ।
यहाँ हुनुहुन्छ, यहाँ आउनु भनिदिनु न, लोकेसन दिएर बोलाइदिए हुन्छ।
अँ अँ अँ
अनि भन्दाखेरि चाहिँ अनि उहाँले कस्तो त्यो छोरीप्रतिको त्याग त्यहाँ फेरि लाग्यो क्या मलाई।
अँ
उहाँले के भन्नुभयो भने तपाईँको अलिक नेगेटिभ रोल छ अनि तपाईँलाई अलिकति फिल हुनसक्छ, मलाई नराम्रो देखाइदिनु भएछ भन्ने हुनसक्छ, तपाईँ स्वीकृति दिनुहुन्छ भने हामी फिल्म बनाउँछौँ, तपाईँको राख्छौँ, इतिहास त हुन्छ, तर अलिकति नेगेटिभ जान्छ है भनेर मैले कुरा गर्दाखेरि दुईवटा मिसेस गरेर मिसेस भएको सिन छ, त्यस पछाडि तपाईँको अलिकति ड्रिङ्कहरू खाएर चाहिँ केयरलेस गरेको, झैझगडा गरेको सिन छ भनेर भनेको।
अँ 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 अँ
उहाँले के भन्नुभयो भने छोरीको लागि त त्यति होइन, त्योभन्दा बढी गरिदिन्छु म, गरिदिनुहुन्छ, गरिदिनु भए हुन्छ, तपाईँलाई थाहा रहेनछ मेरो वाइफ त दुईवटा होइन नि त तिनवटा हो भनेको
ए अँ अँ अँ
तिनवटा हो, तिनटै देखायो नि केही फरक पर्दैन भनेको नि।
अँ
यो चाहिँ हो सेक्रिफाइस के, छोरीको लागि छोरीको भविष्य बन्छ, इतिहास बन्छ र छोरीलाई चाहिँ खुसी मिल्छ भने त्यो त्याग देखाउनु भयो नि, त्यहाँ इम्प्रेस भयौँ क्या।
अँ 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 हो
अनि त्यहाँ रियलाइज देखाएको कारण त्यो हो क्या, उहाँहरूको रियल सिन देखायौँ, रियलाइज देखाइदिएको छ नि त, बाई मिस्टेक भयो है, मलाई पनि रिग्रेट छ भन्ने जुन सिन छ नि, त्यसले लास्टै टच गरेको छ क्या, गजब छ।
हो अँ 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 हो त हो अँ हो हो गजबै छ भयो। तपाईँलाई पहिलोपटक एन्जिलाले कहिले बुवा भनेर सम्बोधन गर्यो? पहिलोपटक याद छ तपाईँलाई?
मलाई याद छ, सुरुमा हामी त्यो 13-14 वर्षको भेट हुँदादेखिको चाहिँ ऊ एकदम डराउने, फेस गर्नु नसक्ने अथवा आएर बोल्न नसक्ने, ऊ त सिधै होस्टलमा बसेको सिधै आउँथ्यो, चन्दन सरलाई सरदारले सिकाउँथ्यो। यता फुटबलको टिमहरू खेलिसकेर गइसक्थ्यो, किनभने एन्जिला त किपर, अनि उसलाई त पर्खेर बस्ने कुरा आएन टिमले।
अँ अँ
अनि चन्दनले चाहिँ बेलुका 5 बजे पछाडि लाइट बालेर सिकाउँथ्यो क्या, गोलकिपिङ मात्रै होइन, त्यो गोलकिपर भएको हुनाले त्यो एक्स्ट्रा सिकाउनु सकियो क्या, डिफेन्स भएको, मिडफिल्डर भएको, स्ट्राइकर भएको त टिम चाहिन्छ, अनि त्यो इन्डिभिजुअल एक्स्ट्रा उसले चाहिँ अरूभन्दा एक्स्ट्रा सिक्ने मौका पनि पायो, चन्दनले त्यो सपोर्ट पनि गरिदियो।
ए त्यो मुभीमा पनि छ। अँ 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 अँ
अनि त्यही हुनाले हामीले चन्दनलाई पनि राखेको हो क्या, जसको जसको योगदान छ अनि त्यसरी राखियो होइन।
अँ अँ अँ
अनि उसले त मानेको थिएन, सर मलाई आउँदैन म खेल्दिनँ भनिरहेको थियो।
अँ
मैले खेल, म आइडिया छ हामीसँग खेल भनेर हामीले मिलन सरकारले चाहिँ खेल्दा केही फरक पर्दैन हामी सिकाइदिन्छौँ भनेपछि त्यो भएको हो।
अँ अँ
उसले पनि त्यहाँ स्क्रिनिङमा देख्न पाइन्छ होइन, गोल सिकाउने, किपिङ सिकाउने होइन, गोलकिपर सिकाइरहेछ नि बेलुका, त्यो उसको रियल सिन हो त्यो होइन।
ए हाम्रो त्यो जो चिच्याउ ए गे हो हो अँ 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 ए ओके ओके
अनि त्यो हुने बित्तिकै उसले जुन किसिमले एकै वर्षमा चाहिँ अब अन्डर 14मा चाहिँ खेलेर गोल्ड मेडल ल्यायो श्रीलङ्काबाट, त्यो चाहिँ सफलता हो नि त होइन। एपिएफले त्यो प्लेटफर्म दिएकोमा एन्जिलाले प्राउड गर्नुपर्छ, त्यो किसिमले वातावरणमा सिकाइदिने हाम्रो चन्दनलाई पनि thanks भन्नुपर्छ होइन। र जहिले पनि एपिएफलाई चाहिँ एन्जिलाले भुल्नु हुँदैन। अनि त्यो ठाउँमा क्लबमा चाहिँ म इन्चार्ज बनाएर 3 टाइम्स राखेको हो, 10 वर्ष बसेको हो, त्यसको लागि पनि मैले पनि एपिएफलाई कहिले भुल्नु हुँदैन क्या, धन्यवाद दिनैपर्छ।
डेफिनेटली धन्यवाद दिनैपर्छ। र त्यो मैले भनेको थिएँ नि, त्यो फर्स्ट टाइम तपाईँलाई बुवा अथवा भनेको।
ए तपाईँको प्रसङ्ग त्यहाँ मैले अर्को मोडेछु। जस्तो सुरुमा उसले सर भन्थ्यो, म अब त्यहाँ DSP in charge, club in charge हुन्जेलसम्म त त्यहाँ उसले सर भन्यो।
अँ अँ अँ
अनि ऊ बिस्तारै बढ्दै गयो, बुझ्दै गयो होइन, उसका नलेजहरू चाहिँ आउँदै गए, पढ्दै गयो धेरै कुराहरू।
अँ अँ अँ
अब एलोन हुँदा उसले पढ्ने होइन, अब त्यो कुराले उसलाई सिकाउँदै गयो होला होइन।
अँ
त्यस पछाडि उसले एकचोटि सायद मेरो विचारमा इन्टरभ्यूमा हो या कुनै फेसबुक मार्फत हो, मैले चाहिँ गडफादर देखेँ के, हेर्नुहोस् है।
ए अँ
अनि त्यो सायद मेरो मिडियामै होला, उहाँ चाहिँ प्रेम श्रेष्ठ चाहिँ मेरो गडफादर हो भनेर तपाईँकैमै होला जस्तो लाग्छ।
होला होला, मेरोमा होला।
किनभने त्यो भनिसकेपछि मैले अनि फिल गरेँ क्या, मैले त उसलाई एउटा प्लेटफर्म दिएको हो, एपिएफ क्लबमा चाहिँ मैले जोइन गराइदिएको हो, अनि यहाँ सिक, राम्रो भविष्य बनाऊ, राम्रो पढ होइन, छोरी मान्छेले पढ्नुपर्छ, भोलि गएर नेसनल प्लेयर भइसकेपछि देश विदेशमा जाँदा इङ्ग्लिस चाहिन्छ भन्ने हिसाबले भनेको, अनि जागिर खानुपर्छ है, एकदम यो लाइफ सेक्युरको लागि चाहिँ सरकारी जागिर इम्पोर्टेन्ट हो भन्ने हिसाबले मैले भनिदिएको कुराहरू पुरा गर्दै गयो।
अँ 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 अँ
अब खुसी के लाग्छ भने उसले ब्याचलर सकेको वनस्थलीबाट, पहिला अरुणोदयबाट बोर्डिङ स्कुलबाट 12 सक्यो, अनि ब्याचलर चाहिँ अब वनस्थलीबाट सक्यो होइन।
अँ
अब अहिले चाहिँ मास्टर गर्नको लागि उसले चाहिँ खोज्दैछ कलेजहरू, कहाँ पढ्ने कसरी पढ्ने भन्ने कुराहरू उसले सर्च गरिरहेछ होइन।
अँ अँ अँ
अनि त्यो उसको सफलतामा चाहिँ मलाई खुसी मिल्छ होइन।
अँ हो।
त्यहाँ हाम्रो सम्पर्क भएको त्यसरी हो क्या, एपिएफले गर्दाखेरि नै हाम्रो बिचमा भेटघाट भएको हो।
जस्तो अब यो मुभीमा भएको एउटा सिन चाहिँ मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ होइन, यस्तो मन छोयो होइन, त्यो पैसा नहुँदाखेरि उसले चाहिँ आलु चना चाहिँ खान्छ अब, तर बसमा चढ्ने जुन आलु चना खाएपछि बसमा चढ्ने उसको भाडा सकिन्छ, बस सुइँ गएको हुन्छ, ठ्याक्क ऊ कुदिरहेको हुन्छ क्या, बसको रफ्तार पनि त्यस्तै अनि उसको कुदाइ पनि त्यस्तै क्या।
कुदिरह
अनि त्यो बसको सहयोगीले, बसको त्यो ड्राइभरको सहयोगीले उसले चाहिँ त्यहाँ बोलाइरहेको हुन्छ, यस्तो तान्न खोजिरहेको हुन्छ, तर ऊ आफ्नै सुरमा सुइँ गएको हुन्छ क्या। त्यो क्या मर्मस्पर्शी लाग्यो।
त्योभन्दा छ हामीले फिल्ममा राख्दाखेरि लम्बिने पनि अनि धेरै एउटा एउटा सिन राख्नुको लागि धेरै कुरा क्रिएट गर्नु पर्दो रहेछ क्या।
अँ अँ
तपाईँको त्यो अरुणोदय बोर्डिङ स्कुलबाट ऊ हिँडेर अनि कुदेर आउँथ्यो क्या एपिएफ क्लबमा।
अँ
अनि त्यो दुःख देखेर मैले एउटा साइकल किनेको थिएँ एक्सर्साइजको लागि, माउन्टेन बाइक।
अँ अँ
अनि मैले त्यो उसको त्यो दुःख देखेर त यो साइकल लैजा अनि तँलाई स्कुलबाट चाहिँ यहाँ ट्रेनिङ गर्न आउनु बेलुका सजिलो हुन्छ भनेर दिएँ मैले उसलाई।
अँ
तर मैले के भनेँ भने तँलाई फ्री चाहिँ होइन है, यो तैँले कमाएपछि तिर्नुपर्छ भनेको हो क्या।
ए अँ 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 ठिक हो ठिक हो ठिक हो,
म फ्री चाहिँ केही पनि दिँदिनँ क्या होइन, किनभने पैसाले मान्छे बिग्रिन्छ, सुविधाले बिग्रिन्छ। तर खैर भोलि ल्याउँ नल्याउँ, तर उसलाई जहिले पनि स्ट्रिक्टमा राख्थेँ क्या, यो पैसा तैँले तिरेको हुनुपर्छ कमाएर होइन, अहिले कमाएको छैनस् तँलाई म सपोर्ट गर्छु, यो लैजा साइकलबाट तँ आएर ट्रेनिङ गर।
बिग्रिन्छ बिग्रिन्छ। अँ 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 अँ
ऊ त्यहाँदेखि छुट्टी भइसकेपछि आएर ट्रेनिङ गरेर हिँडेर जान्थ्यो क्या।
ओहो,
अब यो कुरा हामीले देखाएकै छैनौँ।
कतिको डिस्टेन्स त दाइ
डिस्टेन्स छ नि निकै, अरुणोदय बोर्डिङ स्कुल र हाम्रो निकै छ,
है? एपिएफ आधी घन्टा?
आधी घन्टा लाग्छ हिँड्दा है।
अँ अँ
ऊ कुदेर आउने कुदेर जाने वातावरण बन्यो।
अँ
त्यस्तै बेलामा त्यो सिचुएसन भएको त्यो हामीले त्यहाँ जोडेर गएको के, किनभने सबै कुराहरू रियालिटी हो, तर हामीले यताको उता उताको यता चाहिँ भएको हो के।
ए अँ ए
त्यतिखेर राति जाँदाखेरि केटाहरूले चाहिँ त्यो एन्जिलालाई त्यहाँ त्यस्तो किसिमको त्यो केटाहरू झगडा गरेको हेलमेट हानेको सिन छ नि, त्यतिखेरको सिन हो त्यो।
अँ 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 अँ
हामीले त्यो त्यस्तो खालको सिचुएसन सुनाउँथ्यो क्या हामीलाई। ढिलो फर्किँदाखेरि हिँडेर जाँदाखेरि कतिपय अब केटाहरू त्यस्तै हो होइन, हुल्लडबाज हुन्छ, त्यस्तो हुन्छ, उनीहरू आफआफै झगडा गरेको बेला पनि उसलाई टेरर हुन्थ्यो नि त होइन।
ए अँ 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 अँ
त्यो एपिएफमा खेलेर अनि खाली खाली चाहिँ उसले चाहिँ हिँडेर जाँदाखेरि कुदेर जाँदाखेरि कतिपय बेलामा कुद्थ्यो अरे के, डरले के, त्यस्तो सिचुएसनै हो त्यो उसले उसको।
अँ
अब त्यो देखेर मैले साइकल दिएँ।
अँ अँ
अब चाहिँ अलिकति छिटो जान्छ छिटो आउँछ, उसलाई चाहिँ साइकलमा चाहिँ एक्सर्साइज पनि फिजिकल पनि टफ हुन्छ भनेर भने, पैसा चाहिँ तिर्नुपर्छ है भन्थेँ क्या म, त्यो भन्थेँ।
अँ अँ
त्यो साइकल एक हप्तामा चोरिदियो क्या। अब हेर्नुहोस्, अब त्यो साइकल एक हप्तामा चोरिदियो, त्यस पछाडि फेरि हिँड्नै सुरु भयो हेर्नुहोस्।
बिचरा हेर न त्यहाँ। अँ अँ
अब तर अब उसलाई स्ट्रगलै जुरेको रहेछ, दुःखै जुरेको रहेछ होइन, तर उसले मलाई भनेन के, निकै पछाडि थाहा भयो।
अँ अँ ए अँ
किनभने तैँले लापरवाही गरिस्, केयरलेस गरेर राखिस्, त्यसरी चोरो भनेर मैले फेरि गाली गर्छु नि त भन्ने हिसाबले उसले नभनेको होला होइन, पछि थाहा पाएँ मैले होइन।
न अँ अँ अँ
भनेपछि त्यस्तो दुःख, त्यस्तो स्ट्रगल, त्यसको रियालिटी त धेरै थियो, हामीले देखाउन नसकेको हो क्या त्यो।
जुन त्यो सडकमा अरू जो सडकमा मानिसहरू छन् र केही माग्ने मानिस जस्तो देखिन्छ होइन, उहाँहरूसँगै त्यहाँ सुतेको भन्ने एउटा पनि त्यस्तो सिन पनि छ नि त्यो यो।
होइन, यस्तो हुन्छ, कुनै पनि ठाउँमा गएर त्यस्तो खालको एलोनमा लेट भएपछि त्यस्तो ठाउँमा बस्ने होइन, त्यस्तो मासहरू देखिने त्यस्तो खालको त जो कोही पनि हुन्छ।
अँ अँ हुन्छ हुन्छ।
हामी पनि सडकमा जाँदा लेट भयो भने हुन्छौँ होइन, अलिकति थोरै होइन, केही पर्सेन्टहरू चाहिँ अलिकति मात्रै हो, तर त्यो चाहिँ त्यस्तो खालको माहौल त लेट भएपछि कुनै ठाउँमा बस्दाखेरि कुनै ठाउँमा कसैले पनि सोध्छ नि नानी कहाँबाट आएको, कहाँ हिँडेको, त्यस्तो खालको त रियालिटी लाइफमा धेरैको भएको छ नि, त्यही हो त्यो के त्यो।
अँ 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 अँ
तर मान्छेलाई कस्तो टचेबल भएको कुराहरू अझै धेरै कुराहरू छुटेको छ, धेरै कुराहरू त्यहाँ देखाउन सकिएको छैन, लामो हुन्छ। तर जति देखाएको त्यो नै इनफ छ। धेरै देखाउँदाखेरि पनि कता कता मान्छेलाई चाहिँ के हुन्छ भने रियालिटी हो नि त यो त होइन।
हो हो
त्यो अलिकति के हुन्छ भने मैले भने नि यताको उता, उताको यता, अगाडिको पछाडि, पछाडिको अगाडि मात्रै भएको हो, तर सबै रियल नै भएको हो, सङ्घर्ष गरेको हो।
सङ्घर्ष एकदमै रियल नै हो है।
हजुर, किनभने उसले अझ धेरै कुराहरू त्यो भनेको कुराहरू राखेको छैन क्या। उसले कतिपय इन्टरभ्यूमा भनेको कुराहरू पनि हामीले राखेको छैन र कतिपय उसले पहिला स्ट्रगल गरेको कुराहरू चाहिँ मान्छेले चाहिँ बिलिभ गर्नु नसक्ला नि त।
अँ, हो,
त्यो मैले 12 वर्षको उमेरमा 60 केजीसम्म भारी बोकेको छु भन्दाखेरि यो त मान्छेलाई त्यो इम्पोसिबल जस्तो कुरा हुन्छ, राख्नु जरुरी छैन होइन, यतिले नै इनफ हुन्छ भन्ने हिसाबले हो।
अँ, हो, हो, अँ, अँ,
अनि मान्छे अहिले धेरै स्टोरी बाँकी नै रहेछ, अनि क्याप्टेन एन्जिला पो बनाउने हो कि पछाडि होइन, त्यो सबै स्टोरीलाई राखेर फेरि अर्को मुभी बनाउनु पर्छ, धेरै राम्रो रहेछ नि त भन्ने खालको कुराहरू नै हुन्छ क्या।
ए, अँ, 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 अँ,
तर मान्छेलाई यति चाँडो चाँडो बनाउनु हुँदैन, उसको 5 इयर्स पछाडि केही रिजल्टहरू चेन्जेस होस् न त भन्ने कुराहरू हो।
अँ, हो, अँ, अँ, हो, अँ,
तर अब मान्छे अब भनिहाल्नुहुन्छ अडियन्सले मन पराएपछि कसैले पार्ट 2 बनाउनुपर्छ। अस्ति सरू लिम्बूको मैले इन्टरभ्यू हेरेको थिएँ होइन, जस्तो त्यहाँ प्रिमियरमा बोलेको सुनेको देखेको थिएँ।
अँ, अँ, ए, अँ, अँ,
एन्जिला दिदीको धेरै कुराहरू त देखिएको छैन, जुन छ पार्ट 2मा अब देखाउनुपर्छ भनेको थियो क्या होइन।
ए, अँ,
अब प्रीति राईले भनेको थियो होइन, धेरै कुराहरू म दिदीसँग क्लोज छु, मैले धेरै कुरा सुनेको छु, देखेको छु, बुझेको छु, यो त केही पनि होइन, केही पर्सेन्ट हो भन्ने खालको कुराहरू भएको थियो होइन।
अँ,
तर अब फिल्म अब डकुमेन्ट्री र अब फिल्ममा अलिकति थोरै पर्सेन्ट त चेन्ज हुँदो रहेछ होइन, कनेक्सन त हुन्छ नि त।
अँ, हो,
त्यही हुनाले अब हामीले अलिकति कति पनि कुराहरू उ गरेको छैन, तर खालि अगाडि र पछाडि यसो सिक्वेन्स मिलाउनलाई मात्रै होला जस्तो लाग्छ, त्यस्तो छैन रियलै।
ओके ओके। अब अहिले मान्छे यति धेरै रोइराख्नु भएको छ र मेनली चाहिँ सङ्घर्षले मान्छेहरू इन्सपायर्ड भइराख्नु भएको छ क्या। जीवनमा केही गर्न सक्दिनँ भन्ने मान्छेहरू पनि त्यो इन्सपिरेसन लिएर ओहो गर्न सकिने रहेछ होइन, एन्जिलाले त्यत्रो दुःख गरेर गऱ्यो भने हामीले किन सक्दैनौँ, हामीले किन गर्दैनौँ भनेर धेरै मान्छेले त्यसलाई चाहिँ प्रेरणाको स्रोतका रूपमा लिएका छन्, which is very very amazing. त्यो फिल्मले गर्न सक्ने एउटा ठुलो काम हो क्या दाइ होइन, सन्देश हो नि त। एउटा फिल्म बनाए त समाजको प्रतिबिम्ब हुँदै हो, सँगसँगै केही कुरा सन्देश छोडेर जानुपर्छ भनेर भनिन्छ नि, त्यो कुरा चाहिँ अन्जिलाले दिएको छ। मिलन चाम्स दाइले तपाईँहरूले बनाएर त्यसरी आएछ। बडो गजब भएको छ, बडो गजब।
होइन, प्रत्येक स्टोरी चाहिँ हरेक पब्लिकसँग रिलेट भयो क्या। स्ट्रगल नगर्ने मान्छे त कोही पनि छैन, खालि फरक होला क्या।
कोही पनि छैन।
ऊ स्पोर्ट्सबाट स्ट्रगल गर्यो, अरूले चाहिँ अब अरू किसिमले स्ट्रगल गर्नुभयो होला होइन, हामीले हाम्रो तर्फबाट अरू टाइपले चाहिँ स्ट्रगल गऱ्यौँ होला। स्ट्रगल नगर्ने मान्छे त कोही पनि छैन नि त।
छैन छैन।
तर हरेक मान्छेलाई यो स्टोरीले चाहिँ टच भयो, रिलेट भयो, त्यस कारणले गर्दाखेरि सबैलाई यो मेरो जिन्दगी हो, मेरो लाइफ हो भन्ने भयो होला जस्तो लाग्छ क्या। त्यही हुनाले धेरै मान्छे भावुक भएको कारण चाहिँ त्यो हो होइन। एन्जिला फेरि कस्तो हुन्छ नि, हामीले मिलन चाम सरकारले चाहिँ सबैभन्दा मेहनत गरेर बनाएको जस्तो लाग्छ मलाई यो मुभी, किनभने स्टोरीलाई कसरी बिल्डअप गर्ने, कसरी चाहिँ यसलाई प्रेजेन्टेसन गर्ने एउटा कुरा, दोस्रो कुरो हाम्रो कुन कुन पात्रलाई कुन कुन रोलमा खेलाउने त्यो सही पात्र छनौट, तेस्रो कुरो एन्जिलालाई नै खेलाउनु पर्छ होइन, किनभने कुनै पनि मान्छेलाई केही कुराहरू अहिले गड गिफ्टेड कुराहरू अब चाहिँ सिकाउने कुराहरू हुनसक्छ, एक्टिङ बनाउन सकिन्छ, थिएटरमा पठाउनुहोस् अथवा त्यस पछाडि केही कुराहरू वर्कसपमा हुन्छ, केही कुरा हामी सपोर्ट गरौँला, तर फुटबल त सिकाउन सकिँदैन एउटा एक्टरलाई भन्ने हिसाबले उहाँले त्यो चुज गर्नुभयो नि, त्यो नै हाम्रो चाहिँ सफलता होला जस्तो लाग्छ क्या।
त्यो जोड। सकिँदैन। हो। ग्रेट ग्रेट ग्रेट।
सबैभन्दा पहिला त एन्जिलालाई नै सबैले एप्रिसिएट गरेका छन्, मन पराएको छन् के, किनभने वाउ एउटा फुटबल प्लेयरले यस्तो एक्टिङ भन्ने हिसाबले पनि टच भएको हो
हो हो। हो, ग्रेट। र आफ्नो कथामा ऊ आफै देखिँदा कन्भिन्सिङ पनि भयो, बडो गजब, बडो गजब भएको छ।
कन्भिन्सिङमा हो।
अनि जस्तो यो पारिश्रमिकको कुराहरूमा कतिपय ठाउँमा यहाँले भन्नुभएको छ, जस्तो दया दाईले अरू अरू कलाकारले एकदमै कि चाहिँ तपाईँले भन्नु खोज्नुभयो एकदमै न्यूनतम शुल्कमा कि चाहिँ एकदमै फ्री अफ कस्ट भन्ने जस्तो कुराहरू आएको छ। ठ्याक्कै क्लियरली भन्दाखेरि केही त पक्कै पनि गर्नुभएको होला एउटा कलाकारको रेस्पेक्टको लागि पनि सर्टन त के।
होइन, त्यही कुरा भनिसकेको हो होइन। एउटा कुरो के हो भने उहाँले भन्नुभएको थियो क्या, दाइ म सपोर्ट गर्छु तर एग्रिमेन्ट चाहिँ कस्तो हुनुपर्छ भने खाली हुनु हुँदैन दाइ, तपाईँले कति राख्नुहुन्छ राख्नुहोस्, बाँकी म सपोर्ट गर्छु।
ए ए ओके।
फेरि पछि तपाईँले घर बनाउँदाखेरि म केही कुराहरू सपोर्ट गर्नु पऱ्यो भने मैले मेरो तर्फबाट के सपोर्ट गर्नुपर्छ म त्यहाँ पनि गर्छु भन्नुभएको थियो कि। त्यही हुनाले म चाहिँ के भन्छु भने दयाहाङ भाइलाई चाहिँ म एउटा एक्टरमा जति सम्मान गर्छु, पपुल्यारिटीमा, उहाँको योगदानमा चलचित्र क्षेत्रमा र देशको होइन यो जति पनि संस्कृति सम्बन्धीमा उठान गरेर देश विदेशमा उहाँ त थिएटरबाट पनि जानुहुन्छ कल्चर लिएर, यो सबै कुरामा जति सम्मान छ नि म प्रति र एन्जिलाप्रति गर्नुभएको जुन किसिमले सपोर्ट छ नि, अरू अरू रेस्पेक्ट मबाट धेरै रेस्पेक्ट लाग्छ क्या, बढेर गयो क्या।
बढेर गयो। हो हो।
त्यस्तै सृजना सुब्बालाई हामीले भेट्न पाए हुन्थ्यो, फोटो खिच्न पाए हुन्थ्यो, कस्तो नेसनल अवार्ड, इन्टरनेसनल अवार्ड होइन, अब भर्सटाइल होइन एक्टर त्यो लाग्थ्यो नि त होइन। उहाँलाई लिएर हामीले फिल्म बनाउनु पाउनु नै हाम्रो सफलता हो क्या होइन। हेर्नुहोस् त फिल्मै बोकेको छ नि त। अनि विजय बराल जस्तो होइन एक्टरहरू हुनुहुन्छ, बुद्धि तामाङ जस्तो हुनुहुन्छ, माउसे गुरुङ हुनुहुन्छ, सुनिल थापा हुनुहुन्छ, उहाँहरू त चर्चाको चरम चुचुरोमा पुगेको मान्छे हो नि।
ग्रेट।
हाम्रो मुभीमा उहाँहरूलाई अनुबन्धित गर्नु पाउँदा नै हामी सफल हुन्छौँ, हामीलाई त्यो खालको फिल थियो क्या।
हो। र अब त्यो एउटा कलाकारको रेस्पेक्टको लागि पनि डेफिनेटली केही न केही चाहिँ भएको छ। सबैले फेरि फ्री अफ कस्ट भनेर चाहिँ नसम्झिनु होला भन्ने पनि होला सायद है।
होइन, हाम्रो यस्तो उहाँहरूले हामीलाई सपोर्टै गरे हो। मैले होइन के कति रकम मैले चाहिँ एग्रिमेन्टमा राखेँ भन्नु त परेन होइन, तर उहाँहरूले बाँकी सपोर्टै गर्नुभएको के होइन।
परेन परेन। ग्रेट।
अब मिलन चाम्स कति हाई लेभलको हाई पारिश्रमिकको डिरेक्टर हो नि त होइन, तर सरकार तपाईँले मलाई जुन किसिमले के अरे एग्रिमेन्ट गर्नुभयो, बाँकी पैसा म 1000 लिँदिनँ भन्नुभयो नि त, भनेपछि त्यो उहाँको मान त होइन र।
हो हो। महान त महान त महान त।
अनि
हो। अब दया दाई आफै पनि त अब अहिले 40-50 को कुरा आइरहेछ होइन।
हो आइरहेछ भनेपछि त मैले फुल्ली सपोर्ट पाएकै हो, सबैबाट सपोर्ट पाएको हो,
डेफिनेटली। ओके दाइ, हामीसँग अब जाने बेलामा केही तस्बिरहरू छन्। ग्रान्ड प्रिमियर होइन, हामी सबै सँगै थियौँ अनि प्रिमियरको दिनदेखि नै जे होस् सकारात्मक प्रतिक्रिया सबैजना।
आएको हो।
हाम्रो प्रकाश सुवेदी दाइलाई पनि धन्यवाद दिनुपर्छ, उहाँले अक्सर त्यति धेरै बोल्नुहुन्न तर त्यो दिन दिल खोलेर बोल्नुभयो।
सायदै मैले अहिले धेरै हेर्छु म रजतपट प्रकाश सुवेदी सो दाईको, म धेरै मिडियाहरू हेरिरहेको हुन्छु। सायद मलाई लाग्छ फिल्मको बारेमा प्रिमियरमा यो टाइपले बोलेको चाहिँ पहिलो जस्तो लाग्छ,
हो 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 हो।
त्यस्तो लाग्छ क्या मलाई। उहाँलाई चित्त बुझेरै हो। अनि सबैभन्दा प्लस पोइन्ट चाहिँ हामीलाई के हो भने भाउजू आउनु भएको थियो कि, भाउजूले गर्दाखेरि उहाँलाई चाहिँ टु मच टच भएको हो क्या, त्यस कारणले गर्दा उहाँलाई पनि भयो, त्यसलाई प्लस गर्ने काम चाहिँ भाउजूबाट भयो क्या, भाउजूबाट, किनभने साह्रै रुनुभयो नि त, रुनुभयो।
फ्याक्टर चाहिँ भाउजू पनि, उहाँ त भावविह्वल हुनुभयो, रुनुभयो होइन।
अनि मैले हेरिरहेको थिएँ होइन, त्यसमा सबी बहिनीले पनि साह्रै रुनुभयो क्या, सबी कार्की जर्नलिस्ट हुनुहुन्छ। अनि एउटा कुरा टपिक्स देखेँ क्या मैले त्यहाँ राति तुरुन्तै घर गइसकेपछि सारा जनताहरू सारा अडियन्स रोएको चाहिँ हामीले देखेको थियौँ, तर सारा पत्रकारै रुए, सारा पत्रकारै होइन रुए एन्जेला मुभीको प्रिमियरमा भनेपछि म अब चाहिँ फिल्म चाहिँ राम्रो हुन्छ भन्ने कुरा त्यहाँ भएको थियो। प्रकाश दाईको कारणले गर्दाखेरि हाम्रो मुभीको जुन हाइप छ धेरै माथि गएको, दाईलाई म यहीँदेखि thank you भन्न चाहन्छु। उहाँको सपोर्ट छ होइन, उहाँको साथ छ राम्रो। अनि मलाई के लाग्छ भने प्रकाश दाईले जहिले पनि पानी मागेन भन्ने कुराहरू चाहिँ सुनिन्थ्यो र नेगेटिभसँग डर हुन्थ्यो कि, अनि त्यस कारणले गर्दाखेरि दाईले राम्रोलाई चाहिँ अनेस्टली भन्नु हुँदो रहेछ है होइन, हर कोहीलाई त्यसरी मात्रै भन्नुहुन्न रहेछ है भन्ने कुराहरू। अनि मैले अहिले हेरिरहेको थिएँ, सायद मेरो विचारमा जयकिशन बस्नेतसँग मेरो पर्सनल चिनजान छैन, मिडिया मार्फत देखेको मात्रै हो। मैले एउटा चाहिँ प्रिमियरमा जाँदाखेरि बोलेको सुनेको थिएँ, सायद 11:55 होला, त्यहाँ त्यस बोल्दाखेरि पिताम्बरको र एन्जिलाको चाहिँ प्रमोसन गरिराख्नु भएको छ क्या उहाँले होइन।
ओ ओ
मैले जताततै एन्जिला मुभी राम्रो छ भन्ने सुनेको छु, त्यस कारणले गर्दा म जरुर एन्जिला मुभी नै हेर्छु होइन, सबैलाई हेर्न आग्रह पनि गर्छु भन्ने टाइपले के यसरी बोल्नु भएको छ क्या। त्यहाँदेखि राम्रोलाई त राम्रो भनेपछि होइन, नराम्रोलाई नराम्रो भन्दा रिसाउनु पनि हुँदैन क्या।
हो।
भोलि मैले सेकेन्ड मुभी नराम्रो बनाएँ भने मैले यो एक्सपेक्ट राख्नुहुन्न कि होइन।
ट्रु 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 हो।
त्यो कुरामा चाहिँ एकदम एप्रिसिएट गर्छु क्या म।
ओके, यो चाहिँ अब ग्रान्ड प्रिमियरको फोटो थियो होइन। हरि दाई पनि आउनुभएको थियो। हरि दाईको त तपाईँ अब साथी हो, मित्र हो।
एकदम क्लोज पर्सन हो, उसले भित्री रूपमा पुरै टोटल सपोर्ट गरेको छ। सायद मेरो विचारमा प्राइम मिनिस्टरलाई हाम्रो एन्जेला टी सर्ट पहिला एक्जिबिसन गराउने मान्छे नै हरि खड्का हो, हेर्नुहोस् है।
ए
त्यस पछाडि झापा गोल्ड कपमा पुरै पोस्टर राखेर एनाउन्स गर्न लगाएर हिजो अस्ति भर्खर पनि उसले चाहिँ दाइ पोस्टर पठाइदिनु भनेर मैले मेल गरिदिएपछि आफै प्रिन्ट गरेर राखेर चाहिँ त्यो सपोर्ट गर्ने, अनि मिडियामा गएर बोलिदिने होइन, बाइट बनाइदिने, जुन किसिमले उसले आफ्नो तर्फबाट एउटा खेलाडी भएपछि खेलकुद फिल्मलाई सपोर्ट गर्नुपर्छ भनेर अनेस्टली सघाउने मान्छे नै हरि खड्का हो, मेरो ब्याकबोन हो खास त। अब उहाँ चाहिँ अब उहाँ चिनिहाल्नुभयो होइन, अब उहाँ चाहिँ हाम्रो रमेश रूपाखेती, उहाँको कुरा गर्दाखेरि धेरैले चिन्नुहुन्छ स्पोर्ट्सको मान्छेले उहाँलाई, तर अब फ्याक्ट कुरा चाहिँ के हो त, मैले किन हामीले यो चाहिँ यति क्लोज छौँ त भन्ने कुराहरू चाहिँ रमेश रूपाखेतीजीको चाहिँ आरजे स्पोर्ट्स एउटा चाहिँ कम्पनी छ, जसले चाहिँ जति पनि स्पोर्ट्सको टी सर्टहरू होइन, ट्र्याकहरू बनाउनुहुन्छ, सायद नेपालमा सबैभन्दा राम्रो बनाउनुहुन्छ, उहाँ इन्टरनेसनल पनि पठाउनुहुन्छ।
ए ए ए Okay okay.
उहाँले चाहिँ मलाई लगभग 900 piece T shirt एन्जिलाको free of cost बनाइदिनु भएको हो।
T shirt ल
कति लाख लाग्छ विचार गर्नुहोस् न होइन। त्यही कारणले गर्दा म उहाँको मैले मुभीमा आरजे स्पोर्ट्स पनि राखेको छु कि।
ए ओके, ग्रेट।
हजुर हजुर सरकार त हजुर।
अब अरू त अब तपाईँको सरकार भइहाल्नुभयो मिलन दाई। यो फोटो चाहिँ कहिलेको दाइ?
यो हामीले फोटोसुटमा खिचेको हो, मिलन सरकारले नै खिचेको हो।
ए अँ
उहाँले राम्रो फोटो खिच्नुहुन्छ एक, दोस्रो कुरो एन्जिलाको फोटोसुट गर्नुपर्ने भयो स्पोर्ट्सको चाहिँ पोस्टर बनाउनलाई, अनि त्यही मौकामा राम्रो राम्रो खिचिराखेको बेलामा क्यामेरामा देखाइराख्नु भएको थियो क्या एन्जिलालाई, हेर त एन्जिला कस्तो दामी कस्तो दामी भन्दै देखाइरहनु भएको थियो।
अँ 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 अँ
अनि त्यही बेलामा अनि हाम्रो पनि त दामी निकाल्नु पऱ्यो नि त भनेर अनि मिलन सरकारलाई भनेपछि मैले खिचेको त्यो फोटो चाहिँ राम्रो लागेर अनि मैले पोस्ट गरेको थिएँ कि
अँ अँ ए ओके ओके अँ
त्यो यो एन्फामा हो यो फोटोसुट गर्दाखेरि।
Okay okay okay.
मेरो फ्यामिली है, अब अहिले यो फिल्म बनाउनुमा ठुलो साथ सपोर्ट होइन, आइडिया, अब कतिपय जाने बुझेको कुराहरू यसो गर्नु यसो नगर्नु भन्ने कुराहरू उसलाई पनि थाहा छ।
यहाँको फ्यामिली फोटो। अँ अँ
ऊ पनि पहिला चाहिँ अलिकति फिल्म सम्बन्धीको नलेज भएको मान्छे हो कि।
भाउजू।
भाउजू देउमाको किनारमा चाहिँ शारदा शाक्य दिदीसँग चाहिँ उसले चाहिँ स्क्रिन सेयर गरेको छ क्या होइन।
ओ वाउ।
देउमाईको किनारमा शारदा शाक्य दिदी चाहिँ लिड रोल हो, उसको चाहिँ को आर्टिस्ट भनौँ, ए के भनौँ न त्यसलाई चाहिँ को एक्टर भनौँ न होइन, देउमाईको किनारमा खेलेको छ होइन।
अँ को एक्टर भनौँ न। अँ अँ ए
यो फ्यामिलीलाई नै एक प्रकारको फिल्मको भूत चाहिँ उहिलेदेखि चढायो हो क्या।
अँ
अनि ऊ छोरी मेरो अर्चना श्रेष्ठ अहिले अस्ट्रेलियामा छ, लगभग 10-12 वर्ष भयो।
अँ अँ
ऊ नाति राइन भइहाल्यो, अनि मेरो छोरा अनुशील श्रेष्ठ।
अँ अँ अँ
हाम्रो परिवार यति हो अहिले चाहिँ।
परिवार परिवार, ओके परिवार। अब यसमा एनजी पनि थपिन्।
हजुर एनजी।
ओके, अब लास्ट फोटो छ जस्तो लाग्छ मलाई। ओके, यो एनजीसँगको भाउजूसँग यो कहाँ खिच्नुभयो?
सायद मेरो विचारमा यो कासामा हो।
ए
हामीले त्यतिखेर सायद मेरो विचारमा एनजीको बर्थडे थियो होला जस्तो लाग्छ। त्यो बर्थडे सेलिब्रेसन गरेपछि झरेपछि चाहिँ हामीले खिचेको हो यो। त्यतिखेर साम्बा पनि थियो होइन, हामी अरू पनि थिए होला जस्तो लाग्छ। यो चाहिँ हामीले प्रोग्राम सकिसकेपछि खिचेको हो।
ओके, अब लास्टमा अब यत्रो धेरै सफलता पढाउनु पनि भयो, पढिरहेछ उसले, मास्टर्स पनि गर्दैछ, मुभीले यत्रो सफलता हासिल गर्यो, अब छोरीलाई राम्रो ज्वाइँ खोजिदिने चाहिँ तपाईँको त्यस्तो सोच छ कि छैन?
अब यो मैले भन्थेँ होइन, अनि उसको कुरा पनि सुनाउँदा मारिहाल्छ नि मलाई।
अँ है
उसले अहिले यो थाहा पायो भने फोन गरेर मलाई मार्छ, किनभने उसको सेलेक्सन नै अलिकति फरक छ होइन, उसको सोचै अलिकति फरक छ होइन।
अँ अँ
उसले जस्तो तस्तो मान्छेहरूलाई नजिक पनि हुँदैन, मन पनि पराउँदैन कि। उसको चुजी जुन छ नि त नेचर, त्यो चाहिँ निकै राम्रो छ, फरक छ क्या।
अँ नेचर। अँ
अनि म उसलाई भनिराख्छु अब जिन्दगीमा बाँकी के छ र, अब केही गर्नु छैन, धेरै ठुलो सपना पनि नदेख, किनभने सपना पुरा भएन भने दुखी हुन्छस् त।
अँ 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 अँ
यति नै इनफ हो भन्ने सम्झी, बाँकी भयो भने ह्याप्पी हुन्छ नि त होइन।
अँ अँ हो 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 अँ
त्यो हो नि त मान्छेको। जस्तो म यो कुरामै ह्याप्पी छु, तर योभन्दा बेटर मुभी बनायो भने म अझै ह्याप्पी हुन्छु नि त। तर मैले योभन्दा बेटर मुभी बनाउँछु भनेर मैले गरिराखेँ भने बनेन भने म दुखी हुन्छु।
ट्रु ट्रु।
त्यस कारण त इनफ ह्याप्पी हो।
अँ
अब बाँकी रह्यो त्यही तपाईँले भनेको जस्तै एउटा असल ज्वाइँ, तँलाई बुझ्ने ज्वाइँ होइन, तँलाई मनपर्ने ज्वाइँसँग चाहिँ बिहे गरेर तैँले फ्यामिली लाइफ राम्रो सेटल गरेर गइस् भने बाँकी जीवनमा धेरै कुरा नसोच भन्छु म होइन।
अँ अँ अँ
अनि उसले कतिपय कुराहरू मलाई सेयर गर्छ, अनि उसले भन्छ त्यहाँ भन्नु होला भन्छ क्या
अँ तपाईँलाई चाहिँ सेयर गर्ने तर बाहिर चाहिँ नो।
गर्ने, तर नो नो उसले उसको चाहिँ एउटा राम्रो बानी के छ भने कतिपय कुराहरू अन्नेसेसरी कुराहरू एक्सपोजर नगर्नु, नबोल्नु।
अँ अँ
उसले मलाई भन्छ तपाईँको त्यो लेभल होइन होइन, जताततै कतिपय कुराहरू साथीभाइसँग कुरा नगर्नु, नभन्नु, अब त धेरै कुराहरू विचार गर्नुपर्छ तपाईँको प्रोफाइलले, एजले होइन, फ्यामिलीले, हरेक कुराहरू भन्छ उसले।
अँ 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 अँ
तर उसले त्यो पनि कम्प्लिटली चाहिँ भन्दैन, बचाएर मात्रै भन्छ, यस्तो टाइपको अनि यो खालको नेचरको यस्तो खालको भए हुन्छ, मलाई धेरै सम्पत्तिवाल होइन, धेरै पपुलारिटी, धेरै किसिमको टाइपको मलाई त्योसँग होइन, मलाई मिल्ने भए हुन्छ, तर मलाई यस्तो यस्तो टाइपको हुनुपर्छ भनेर उसले भन्छ।
अँ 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 अँ
त्यो चाहिँ अहिले त्यो भन्यो भने भरे मलाई मारिहाल्छ नि, तपाईँलाई त केही भन्नै हुँदैन भन्छ कि।
अँ अनि त्यो ए अनि त्यो टाइप त खुलाउनु पनि हुँदैन फेरि, अरूको पनि चित्त दुख्ला, अरू प्रोफेसनको मान्छेको चित्त दुख्ला या के होला होइन।
ए हुँदैन, अरूको त्यो तर उसको सेलेक्सन मलाई जायज लाग्छ, किन ऊ ट्यालेन्ट छ क्या होइन, यतिको भए यस्तो भए पुग्छ मलाई। अब मेन कुरो मान्छेलाई चाहिने अन्डरस्ट्यान्डिङ हो, अनि रेस्पेक्ट हो, सपोर्टिभ हो, फुटबल बुझ्ने मान्छे चाहियो क्या, त्यो त्यति हो।
हो हो त्यति हो, त्यति चाहियो चाहियो, ट्रु।
त्यस्तो खालको धेरै ठुलो ख्वाब सपना छैन।
ग्रेट। ल हुन्छ दाइ, अब तपाईँलाई बधाई शुभकामना, सम्पूर्ण टिमलाई, हामी सबैलाई बधाई शुभकामना छ। मुभीले राम्रो गरिरहेछ, अझ थप राम्रो गरोस्। साँच्चै एनजी पनि आउँदैछ होइन त? कि यो के छ, यो समाचार चाहिँ आधिकारिक तपाईँले भन्नुपर्छ।
सम्भावना बढी छ भनौँ न। अहिले हामीले कस्तो हुन्छ भने यो कुरा चाहिँ बोल्ने कुराहरूमा चाहिँ धेरै कुराहरू विचार गर्नुपर्ने रहेछ क्या होइन।
हो हो हो
मैले त्यति साह्रो फिल गरेको थिइनँ पहिला होइन, अहिले मलाई भनिराख्नु भएको छ तपाईँ मनले बोल्नुहुन्छ, तपाईँ दिमागले बोल्नुहोस्, म यो सिकिरहेको छु नि त होइन, जस्तो मलाई त्यस्तो लाग्छ क्या।
अँ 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 अँ
अब अहिले एनजीको डाइरेक्ट आउने फल्ना डेट भन्यो भने मान्छेले सायद मेरो विचारमा उहाँहरूले त्यो दिन भोलि हेर्नुहुन्छ भने 4 दिन पछाडि सार्नुहुन्छ, 4 दिनको ठाउँमा 8 दिन सार्नुहुन्छ, त्यो टाइमै जाउँ न त, हल भिजिटको टाइमै हामी पनि हेरौँ न त भन्ने खालको हुनसक्छ।
अँ हो
त्यस कारणले त्यस्तो पनि होइन होइन, लब लब आउने कुरा हो, डेट फिक्स भएको छैन भन्ने खालको चाहिँ अब फाइनल टिकट काटेर हाम्रो चाहिँ फ्लाइटको सेड्युल मिलेपछि चाहिँ भन्दा राम्रो हुन्छ होला भन्ने कुराहरू भएको छ।
हो अँ हो अँ
तर आउनु चाहिँ जरुर आउँछ जस्तो लाग्छ।
ओ ओके, ग्रेट। ल हुन्छ दाइ, तपाईँलाई पनि गिफ्ट छ जाने बेलामा। अब म पनि बाहिर जाँदैछु, तपाईँलाई थाहा छँदैछ होइन?
ल मेरो तर्फबाट पनि शुभयात्रा, राम्रो कन्ट्रीको भिजिट छ मैले सुनेको छु, अस्ट्रेलिया होइन, लङ टाइम हो।
हो हो दाइ, एक महिनासम्म बसेर आउँछ दाइ।
ओहो धेरै हो नि हामी त।
त्यही भएर हामी हतार हतार भयौँ।
हजुर,
अनि तर जे होस्, तपाईँको कतिपय कुराहरू त आइ नै सकेका थिए कतिपय मिडिया मार्फत, अब राम्रो हो त्यो कुरा। र मलाई चाहिँ के लाग्यो भने दाइले यत्रो गरिराख्नु भएको छ होइन, मसँग कुराकानी भयो भने हाम्रो चाहिँ एउटा पारिवारिक एउटा कुराकानी पनि हुन्छ, दाइसँगको मेरो त्यो सामिप्यता सबै कुराहरू गफ गर्नु मजा आउँछ होला। मुभी पनि अहिले हाइपमा छ होइन, यो बेलामा चाहिँ दाइसँग कुरा गरौँ एकचोटि भनेर तपाईँ र सृजनाजीलाई बोलाएको। सृजनाजी अब अर्को लटमा आउनुहुन्छ। जे होस् बडो गजब।
खुसीको कुराहरू चाहिँ अलिकति सेयर गरिदिइहालौँ एनजीको अन्त्यमा।
हो हो ए ओके ओके
मैले अघि पनि सुनाएँ कि सुनाइनँ होइन, हामी गफको उसमा बिर्स्यौँ।
अँ अँ
अहिले एनजीलाई जस्तो अब कतिपय कम्पनीले एक लाइन एड गरिदियोस् होइन, हाम्रो ब्रान्डको टी सर्ट लगाइदियोस् होइन, हाम्रो चाहिँ डाइरेक्सन चाहिँ हाम्रो मिलन सरले नै त्यो छोटो भिडियो क्लिप एड भए पनि उहाँले गरिदिनु भयो भने म एन्जिलालाई 15 लाख दिन्छु भनेर हिजो भने क्या।
अँ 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 ए अँ अँ वाउ
भनेपछि अब एन्जिलाको कति कुराहरूबाट चाहिँ बेनिफिट हुन्छ, कति कुराहरूबाट नाम हुन्छ, कति कुराहरूबाट चाहिँ उसलाई सपोर्ट भइरहेछ भन्ने कुरामा चाहिँ म एकदम खुसी छु क्या।
अँ वाउ वाउ
मैले कतिपय बेलामा भन्छु क्या, एन्जिला अब तैँले जीवनमा फेरि फर्केर त्यो दुःखमा कहिले पनि पुग्नु पर्दैन होला, त्यो सोच्नु पर्दैन होला होइन, त्यो स्थिति आउँदैन होला, त नरो भनेर भन्छु क्या।
अँ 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 रुन्छ कहिलेकाहीँ तपाईँको अगाडि?
अनि त्यही कारणले गर्दाखेरि मेरो अगाडि रुँदैन ऊ, उसको राम्रो पक्ष के भन्छ दुःख देखाउँदैन उसले होइन, तर दुःख अति छ।
ए ए ए अँ अँ
कहिलेकाहीँ भन्छ नि म एलोन हुँदाखेरि चाहिँ रुन्छु भन्थ्यो नि उसले होइन, एक्लो कोठामा बस्दा रुन्छु भनेर तपाईँकैमै पनि भने हो त्यो होइन।
हो हो अँ भयो हो हो हो
त्यस कारणले गर्दाखेरि उसले सो अप गर्दैन होइन त्यो किसिमको। तर उसको अब मलाई जहाँसम्म लाग्छ अहिले त्यो अफर आउँदा एन्जिला आएपछि अथवा पछि फ्री भएपछि तपाईँले त्यो गराइदिनुहोस्।
अँ
उहाँ चाहिँ अरुण राठी हो है, उहाँले भन्नुभएको, हाम्रो विनोद अग्रवालको साथी हो।
ए अँ अँ अँ
अनि उहाँले भन्दाखेरि म यति खुसी भएँ नि, अब एन्जिला केही हुन्छ, ब्रान्ड भ्यालु बुझेँ नि अब।
अँ अँ उसको ब्रान्ड भ्यालु बढ्यो नि त। हो हो
त्यस कारणले गर्दा उसको अब टाइम लिनु भेट्नु अब त्यति सहजै रूपमा चाहिँ उसलाई अफर गर्नु चाहिँ अब चाहिँ गाह्रो हुने भयो जस्तो लाग्छ क्या मलाई।
अँ हो हो
किनभने हामीले नै मैले नै अब भेट्न गाह्रो स्थिति भइसक्यो, हाम्रै फोन उठ्दैन होइन, त्यस्तो छ नि त स्थिति।
ए अँ हो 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 होइन, अब उसको यो सबै स्ट्रगलले पाएको सफलता हो र त्यो सफलतालाई उसले भरपुर रूपमा आनन्दले सेलिब्रेट गर्न सक्छ, चेरिस गर्न सक्छ, त्यो गर्नु पनि पर्छ होइन।
हजुर हजुर हजुर
उसको त्यो दुःख हेरेर हामी रोइरहेछौँ होइन, इन्सपिरेसन लिइरहेछौँ भने उसले पनि त अब त्यो मजा त लिनु पऱ्यो नि त उसको लाइफको होइन दाइ, त्यो कुराहरू डेफिनेटली।
हो, अनि धेरै राम्रो सोच छ उसको, सोच छ। मान्छेले लगाएको सानो सानो गुण पनि उसले सम्झिन्छ होइन। सानोमा भन्छ नि, यदि मेरो मम्मीलाई अहिले चाहिँ अहिलेको जो बुवा हुनुहुन्छ सानो बुवा, उहाँलाई एक्सेप्ट नगरेको भए पनि, यदि नगरेको भए हामी यहाँसम्म आइपुग्ने थिएनौँ होला।
हो
मेरो सानो बुवाको नि त्यति नै सफलताको लागि हात छ, मेरो दिदीबहिनीको हात छ, मेरो चाहिँ दाजुभाइको हात छ, मेरो फ्यामिलीको हात छ।
हो
इलाममा जुन किसिमले स्ट्रगल गरेर आइयो, उहाँहरूले मलाई सपोर्ट नगरिदिएको भए, केयरिङ नगरिदिएको भए त म यहाँ आइपुग्ने थिइनँ नि त भन्ने कुराहरू प्रत्येक मान्छेलाई सम्झिरहेको हुन्छ क्या उसले। त्यो उसको महानता हो क्या होइन।
हो हो हो
त्यस कारणले गर्दा मैले जहिले पनि एप्रिसिएट, खालि एन्जेलाको एप्रिसिएट गर्छन् भन्ने होइन, उसको कामै त्यस्तो छ त। अब हाम्रो साथी विनोद, हाम्रो मेरो अग्रवाल साथीले, विनोद अग्रवालले भन्छ कस्तो अचम्मको बानी रहेछ, ह्याबिट रहेछ होइन, कति माया लाग्दो रहेछ। अब मिलन सरले भन्नुहुन्छ नि, एन्जेलालाई नचिन्दाखेरि कस्तो नबोलेको यार भन्ने जस्तो लाग्थ्यो, बोल्दै बोल्दैन यार भन्ने जस्तो लाग्थ्यो। अहिले अब एनजी के एनजी हो, ऊ देख्नु भएन कराएको एनजी भनेर उसले माइकमा मिलन सरकारले चाहिँ एक प्रकारको नि म एन्जेलाको लागि केही गर्छु, अहिले म एन्जेलाको लागि केही गर्छु मात्रै भन्नुहुन्छ क्या। त्यो एक प्रकारको त्यो उसँग क्वालिटी छ नि त, त्यो हो।
छ छ डेफिनेटली डेफिनेटली। त्यो उसको अब सादगीको त कुरै नगरौँ, उसको सिम्प्लिसिटीको त होइन, यति धेरै सिम्पल, यति डाउन टु अर्थ, यति विनम्र छ होइन, मजाको छ।
मन जित्ने नै त्यही कुरा हो नि, अनुशासन, रेस्पेक्ट होइन, बिहेभियर त हो नि।
हो हो हो। अब दाइलाई जाने बेलामा गिफ्ट छ, यो चाहिँ कृपया लिएर जानु होला। बेबल युनिसेक्स सलुनको तर्फबाट तपाईँ र भाउजू जानु होला।
हजुर
10,000 रुपियाँ बराबरको गिफ्ट भाउचर छ। अब त्यहाँ चाहिँ हेयरको पनि हुन्छ, स्किनको सबै कुराहरू हुन्छ। भाउजूलाई लगेर तपाईँ जानु होला है दाइ।
हस्, thank you. ल
ल, यो नयाँ बानेश्वरमा।
ल बेबेल युनिसेक्स सेलुनलाई पनि एकदम धेरै धेरै धन्यवाद।
ओके, यो छ मित्र मोटर्सको तर्फबाट, यो चाहिँ बालुवाखानीमा छ। तपाईँको गाडीलाई चम्काउने, टल्काउने, चिटिक्क बनाउने काम मित्र मोटर्सले गर्छ, त्यो जिम्मा लिएको छ। तपाईँ खालि यो लगेर मात्रै जानुभयो दाइ।
ल thank you very much Mitra Motors.
हजुर, अब यो छ इसी स्टोर अनामनगरको तर्फबाट। यहाँको आइफोन छ, आइफोनको एउटा ब्युटिफुल केस छ इसी स्टोर अनामनगरको तर्फबाट, रेकीको प्रडक्ट छ, यो पनि चटक्क दाईको लागि यो।
ल thank you very much EC store.
हस्, हुन्छ, ल धन्यवाद दाई। अब हामी छुटौँ, यहाँको फेरि अहिले अर्को पनि प्रोग्राम छ, एकदम व्यस्तता छ।
हजुर
यहाँलाई शुभकामना। Thank you very much यहाँको समयको लागि।
ल मलाई यो अपर्च्युनिटी दिनुभयो होइन, अब बोलाइदिनु भयो, मेरा चाहिँ सबै विचारहरू भावनाहरू होइन सेयर गर्ने मौका पाइयो र फिल्मको बारेमा तपाईँले सपोर्ट होइन यो माध्यमबाट चाहिँ देशभरि होइन नेपाली जनता अथवा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई चाहिँ यो मेसेज पास गर्ने माध्यम बनाइदिनु, त्यसको लागि तपाईँलाई सम्पूर्ण चाहिँ टिमलाई नै धन्यवाद भन्दछु।
हजुर दाई, Thank you very much दाई। हस् हस्, ल।